त्यति साह्रो जब मम्मीले मलाई मम्मी यस्तो केटासँग बोल्नु राम्रो होइन, मम्मी घरमा बस्नुपर्छ, आफू तपाईँ त अब हाम्रो बाबा भने नि मम्मी भने तपाईँ नै हो, तपाईँले बुझ्नुपर्छ। र मैले छोरीले शब्द आमा भन्दा कति वर्ष छोरी कान्छी हो म, मम्मीलाई मैले कति सम्झाएँ तर मम्मी बस्नु भएन। जुन बेला आवश्यकता थियो केटाले बोल्ने थर्काउने, छोरीहरूलाई छोड्दे त्यस्ता नाना भाती मम्मीको केटासँग हराएर आउने अनि मलाई अरूसँग हरायो भन्ने, त्यो कुरामा मलाई मम्मी देख्ने रिस उठ्छ नै, म मम्मीलाई राख्दिनँ।
होइन, त्यस्तो नभन्नु मम्मी होइन। तपाईँ अब हुनु त आमा हो, नरुनु बहिनी नरुनु, अब आमा हो नि त होइन। यस्तो यस्तो भावुक भयो कि बहिनी, अब कसलाई के भन्नु र यहाँनिर है। यस्तो बेलामा सायद नरुनु नरुनु बहिनी, अब हामी छौँ बहिनी, चिन्ता नगर्नु, तपाईँको हाम्रो राम्रो घर
नरौ नरौ, मनलाई डर पार्नुपर्छ।
नै मलाई जो आयो भने मम्मीलाई म स्वीकार्दिनँ नै।
बनाइदिन्छौँ ल। हजुर,
जुन बेला आवश्यकता थियो त्यति बेला मम्मीले सहयोग गर्नु भएन, हामीलाई बाटोमा फुल पारे जस्तो छोडेर हिँड्नुभयो। होइन आमाको माया त छ, तर अब मरिसक्यो,
कति वर्ष भयो अरे मम्मीले छोडेर जानुभएको?
वर्ष त भएन, यो चैत असोजमा चाहिँ एक वर्ष हुन्छ। तर मम्मीले अरूसँगै खुसी हुनुहुन्छ, मम्मी खुसी नै हुन्, पछि हामीलाई टर्चर चाहिँ नदिउनु, आफू आफ्नो जिन्दगी हो।
वर्ष पुग्न लाग्यो। उता पनि त गएर बिहे नै गरेर जानुभएको, उता नि त छोराछोरी हुन्छ होला नि त।
उता पनि हुन्छ, तर उताको छोराछोरीलाई हामीलाई जस्तो छोडेर नजाउनु, गरी खाउनु, त्यही हो मेरो भनाइ चाहिँ।
ओ
म मम्मी आयो भने म स्वीकार्दिनँ। जहाँ हुनुहुन्छ मम्मीले यो भिडियो देख्नु भएको छ भने पनि बिन्ती छ मम्मी नआउनु, म मम्मीलाई स्वीकार्न सक्दिनँ। होइन, जति बेला जुन बेला मलाई मम्मीको आवश्यकता परेको थियो त्यति बेला मम्मी हुनु भएन।
अँ
मैले मम्मीलाई कति सम्झाएँ त्यस्तो गर्नु गल्ती हो भनेर मैले कति सम्झाएँ। अब चाहिँ म स्वीकार्न सक्दिनँ नै, बरु म दुःख गरेर जसरी हुन्छ खान्छु, मम्मीलाई नै।
मम्मीलाई नसक्नु? अनि यस्तो नि त मम्मी हो नि त नि,
मम्मी त हो, मलाई मम्मीको माया त लाग्छ, तर म मम्मीलाई स्वीकार्न सक्दिनँ। किनकि मम्मीले मम्मी यहाँ घरमा हुँदाखेरि पनि धेरै टर्चर दिनुहुन्छ मलाई, आखिर पछि गएर आएर पनि छोड्नुहुन्छ भन्ने ग्यारेन्टी छैन, नछोड्ने हुन्छ भनेर।
सँगै बस्न नसक्ने, सधैँ साथ दिनुहुन्छ भन्ने पनि छैन होइन। भोलि गएर फेरि यसरी नै बिचली।
फेरि अर्कोसँग गइहाल्नुहुन्छ मम्मी। मम्मीको मलाई राम्रोसँग बानी थाहा छ, कस्तो नियत छ। अब चाहिँ म मम्मी फर्केर आउनुभयो भने होइन, मम्मीको माया त लाग्दैन होइन, लाग्छ, तर मम्मीलाई चाहिँ म स्वीकार्न सक्दिनँ।
सँगै सँगै बसे पनि मम्मी चाहिँ नभन्ने
नभन्ने।
किन? मम्मी त भन्नु पऱ्यो नि, आमा आमै हो।
होइन, आमा त हो, जन्म दिनुभयो, हुर्काइदिनु भयो, यसमा त म पनि ऋण त तिर्न सक्दिनँ होला, तर अब चाहिँ मलाई आवश्यकता छैन। जुन बेला मम्मीको आवश्यकता थियो, मैले जब काम गर्न सक्दिनँ थिएँ त्यति बेला मम्मीलाई मलाई किन आवश्यकता बेला सहयोग गर्नु भएन मम्मीले? त्यही कुराले म मम्मीलाई स्वीकार्दिनँ।
अनि काम गर्नु नसकी नसकी जानुभयो काममा?
सके नसकिकन पनि म गएँ, दुःख गरेँ, भाइ बहिनीलाई पालेँ, पढ्न आफू पनि गएँ, आफूले गरे जस्तो भाइ बहिनीलाई नसिकाउनु, मैले त्यस्तो नगर्नु, दुःख गर्नु हुँदैन, बरु म गर्छु भनेर सम्झाएँ। भाइ बहिनीको चित्त मार्न सकिनँ मैले। मम्मीको चाहिँ अब म आवश्यकता लिन सक्दिनँ, नलिने।
मम्मीको चाहिँ नलिने, त्यति साह्रो किन? आउनु त नानी यहाँ, नरुनु नरुनु, ए हामी छौँ, नरुनु।
नरौ नरौ, मनलाई डर पार्नुपर्छ। हामी छौँ नि।
यी यस्तो सानो नानीहरूलाई छोडेर जाने आमा, श्रीमान त ल ठिक छ बित्नुभयो होइन, तर यस्तो नानीहरूलाई हेर्नु छोडेर किन जानुभएको होला? हेर्नुहोस्, तपाईँको नानीहरू, तपाईँको छोरी यति बुझ्ने छ है, अब यस्तो छोरीलाई रुवाएर तपाईँले के चाहिँ पाउनुभयो क्या? नरुनु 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 बहिनी नरुनु। अब है उता को पो बोल्दै हुनुहुन्छ उहाँलाई ल नरुनु बहिनी तपाईँ होइन। अब हामी आइपुग्यौँ होइन। अघि सुन्नुभयो एकजना जिम्बा लामा र सुक्रानी लामा आमा बुवा हुनुहुन्छ, उहाँहरूले तपाईँको घर बनाउनलाई इँटा र केही सिमेन्टहरू किन्ने पैसा पठाइदिन्छु, बनाइदिनु भन्नुभएको छ। केही भन्नुहुन्छ?
उहाँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद।
अनि अरूले पनि गर्दै हुनुहुन्छ धेरैजनाले।
अरूले पनि गरिदिनु भएको होला, सायद मैले देख्न सकिनँ होला, मैले देखेँ पनि मैले सुने पनि।
हजुर, हजुर।
हजुरहरूलाई हृदयदेखिको धन्यवाद। हजुरहरूको छोराछोरीले नि यसरी नै दुःख पाछन् भने अहिले तपाईँहरूले पनि त्यसरी नै छोड्नु र जान खोज्नु भएको छ भने बिन्ती छ, त्यस्तो भुल चाहिँ कहिले नगर्नु। मेरो यति नै भनाइ।
आमा बुवाले छोड्दा साह्रै दुःख हुँदो रहेछ होइन?
एकदमै सायद म भन्छु मलाई जस्तो दुःख अरू अरू विद्यार्थीलाई नपरोस्।
पढ्ने रहर हुँदा हुँदा नि काममा जानुपर्ने होइन?
एक दिन काममा एक दिन स्कुलमा जाँदा हाजिर पनि मजाले भएको छैन। अब 8देखिको चाहिँ घर अलि राम्रो बन्यो भने अलि भविष्यलाई अलि सुधार गर्नलाई अहिले म पढ्न कोसिस गर्छु।
नरुनु बहिनी, अब तपाईँको लागि हाम्रो त्यहाँ श्याम सर हुनुहुन्छ होइन, उहाँले तपाईँहरूकै लागि धेरै पहल गरिदिनु भयो होइन, हामीलाई बोलाइदिनु भयो, हामीसँग सहयोगी दाताहरू जुट्नुभयो होइन। त्यसरी नै तपाईँको पक्कै पनि जीवनस्तर उस्किन्छ, तपाईँहरूले राम्रो पढ्न पाउनुहुन्छ है।
हुन्छ
नरुनु ल, नरुनु, अनि चिन्ता पनि नलिनु ल, हामी छौँ नि त होइन।
हुन्छ
अब कोही छैन तपाईँको लागि, हिजोसम्म मेरो कोही छैन भनेर चिन्ता लिनुहुन्थ्यो होला, तर अबदेखि को छ यहाँ? खेम देवान छ, हाम्रो विक्रम लिम्बू छ, बिक लिम्बू छ, साङ्गेन राई छ, अनि हाम्रो देवेन्द्र लिम्बू, हामी सबै तिनजुरे टिम छौँ होइन। हाम्रो श्याम भुजेल सर हुनुहुन्छ होइन, उहाँले त यहाँ घरभित्रै, यहाँ घर बन्यो भने त तपाईँ घैला यो गाग्रीमा पानी बोक्नु भएको थियो नि हिजो होइन, यहाँ घरभित्रै तपाईँलाई चाहिँ धारा बनाइदिने अरे झन् राम्रो भयो नि होइन।
हुन्छ
अनि चाहिँ मजाले पढ्ने हुन्छ, भाइ बहिनीलाई पनि मजाले पढाउने होइन।
हुन्छ हुन्छ।
हस् हस् बहिनी, ल अब राम्रो पढ्ने होइन कि नपढ्ने?
पढ्ने।
तिमी त छिट्टै बिहे गरेर जान्छौ होला, नक्कली न नक्कली छौ।
हुन्छ।
हुन्छ, बिहे गरेरै जाने हो।
होइन।
ए भाइ राम्रोसँग पढ्ने ल, दिदीलाई के गर्ने, माया सधैँ गर्नु पर्यो है।
हुन्छ। हुन्छ।
यस्तो राम्रो यो साँच्ची यी दिदी त नि तिमीहरूले आमाले जन्म दियो, यहाँ आऊ, यहाँ आऊ त, यता आउनु होइन भाइ, यहाँ सुन्नु बेला कुरा। आमाले त जन्म दियो बाबुआमाले होइन, तर जुन कुरा भूमिका निभाउनु पर्ने आमा बाउले नि त्यो दिदीले निभाएको छ है। त्यही भएर आमा भए पनि बाउ भए पनि यो दिदी नबिर्सनु, बुझ्यौ? हुन्छ लु। अब यहाँ अहिले चाहिँ हामी यो नेपाल टारको बजारमा आइपुगेका छौँ र यो सानो सानो भाइ बहिनीलाई एक सौ कपडा किनिदिने, त्यसपछि उहाँहरूको घर बनाइदिने हाम्रो योजना। हामी चाहिँ यो बस्नेत निवास लेख्नु भएको छ, उहाँहरूको पसलमा आउँदैछौँ। अब जाम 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 ल। नमस्ते साउजी, नमस्ते। यो सानो सानो नानीहरूलाई यसो एक सौ कपडा सकिन्छ होला नि? जुत्ता खोलौँ न है। ल हुन्छ हुन्छ सर, ल हामी आयौँ ल, अन क्यामेरा आयौँ, अप्ठ्यारो नमानिदिनु होला। आऊ नानीहरू, लु के के मनपर्छ झ्याप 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 लिने। उता पर खाटहरू पनि बनाउँदैछन्, छिटो त्यो पनि लिएर जानु छ, अलिक हतार छ। ल
लु यिनीहरूले लुगा हेरिदिनु पऱ्यो त, भ्याट भेट लाएर।
ल त ल,
लु त
के लिने बहिनी, के लिने? खोइ
लाइटहरू छ भने बालिदिनु सबै लाइटहरू।
अघि जुत्ता छ कि छैन सर हजुरकोमा? छ। ओके, जुत्ता छ भने जुत्ता पनि भन्दै थिए नानीहरूले।
लु जाऊ हेर त उता जाऊ।
ल आउनु।
कान्छी कस्तो लाउने
के नानी तिमी कुर्ता सुरुवाल लाउने कि प्यान्ट भेस्ट लाउने?
लु सोध्दै हेर लु।
अँ प्यान्ट भेस्ट, ल
प्यान्ट।
उयो नानीलाई तिमी के लाउने, प्यान्ट भेस्ट लाउने कि कुर्ता के अरे हाफ प्यान्ट भेस्ट?
तिमी जामा लगाऊ।
बुनुहरूलाई के लाउने हो?
लु त लु, ल अलि
जाऊ हेर हेर।
पाइटी
अलि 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 पर जाउँ।
अलिक गर्मीमा लाउने खालको लुगा।
अँ यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, लु यहाँ आउनु त, लु ओके।
उहाँ जाऊ त उहाँ।
अँ
भाइ र एउटा
दुईटा होइन?
उयो पनि बुइ
बहिनी पनि छ। कस्तो छ खै?
ठ्याक्क नापेर साइज गर्ने गरेर अब हेरेर लिनु ल।
यहाँ फिटिङ रुम होला नि त, कहीँ गएर उयो गर्दा हुन्छ।
यहीँ जाऊ न, यहाँ त।
ए चेन्ज रुम यता हो? ए यता रहेछ त चेन्ज रुम। ल अनि अरू? अनि भेस्ट, अनि उयो पनि लाउनु, के अरे आउटर पनि लिनु,
हुन्छ होला हौ 27को। यो लाउ त उसले भित्र।
लेगेजहरू अथवा बक्स पेनहरू पनि हुन्छ। यो
नभए उता ट्राई गर त्यो भित्र है।
जाउँ ट्राई गरेर आउनु ल। ल
मैले कुर्ता सुरुवाल लगाउने भनेको त।
ए तिमी कुर्ता चुरा लाउने हो?
कुर्ता सुरुवाल लाउने भने लु कुर्ता सुरुवाल अरे।
अचै
जामा कति राम्रो
यो जामा कति राम्रो छ। यी यो लाउने हो? नलाउने? तिमी के लाउने अरे?
म कुर्ता सुरुवाल।
कुर्ता चुरा लाउने?
हो।
ल राम्रो खालको कुर्ता सुरुवाल पनि देखाइदिनु नि त।
ल ल देखाइदिनु देखाइदिनु। ल झऱ्यो।
यो झऱ्यो है, ठिक छ।
अनि तिमी के लाउने अरे भाइ?
यस्तो लाउने तिमी हेर त,
देखेको
यता हेर बुनु, यहाँ यी कुर्ता
कति राम्रो
हेर त,
मन पर्यो।
कुर्ता हो कि उयो जामा हो?
जामा स्टाइलको यो लेगिज छ भित्रबाट।
ए लेगिन्स रहेछ त। ए हुन्छ ल लु
यो खोला त अलि यता।
यहाँ होइन, उता लगेर लाउनु त, यहाँ क्यामेरामा यो उता उता
उहाँ उता लगेर लगाइदिनु न उहाँलाई। अँ क्यामेरामा हुँदैन फेरि। अँ ओके, कस्तो हुन्छ?
अलि ठुलै होला।
अलि ठुलो? तिमी अलि ठुलै लगाऊ।
होइन,
यसो गर न, तिमी मलाई ठिक्क हुने प्यान्ट किन, पछि ठुलो हुँदा नि काम दिन्छ नि त।
त्यो ठिकै हुन्छ यो भाइलाई,
होइन, त्यो ठिक्क हुन्छ हौ।
ठिक्क हुन्छ भाइ, ठिक्क हुन्छ, ट्राई गर त।
होइन अलि
ट्राई गर त लु, तिमी यहीँ ट्राई गर्दा हुन्छ।
पढ्ने मान्छेलाई तल
कस्तो भयो?
आऊ त यता, यता आऊ,
ठिकै भयो त उसलाई
यता आउनु त,
खोइ हेरौँ।
पनि।
त्यतिको त चाहिहाल्छ नि।
आमै, यतिको त हुन्छ त नि, यतिको त फिट हुन्छ, यतिको त चाहिन्छ।
खै अलि यता आउनु न। कस्तो के भयो? अलिकति अप्ठ्यारो भयो कि
लामो भयो।
बेली नै हुन्छ यो
यस्तै हो
ठिक छ
कि अलि अलि चुज लाउने त?
कि कस्तो चाहिएको भन?
खै अनि अहिले त अनि त्यस्तै त हौ, राम्रो हुन्छ त नि ब्यागीमै त, तर धेरै फिटिङ भन्दा त
होइन, यस्तै ठिक हुन्छ।
खै है होइन, तर ठिकै छ हौ, राम्रो देखिएको छ।
त्योभन्दा सानो लाउने भए पनि
राम्रै छ।
कि के गर्ने? आफै चोइस गर्नु है?
तपाईँ आफ्नो चोइसले गर्नु,
अब
यही हुन्छ।
यो लाने?
टी सर्ट
आफ्नो चोइस गर्नु।
अनि अरू अरू के लाउने?
भयो त्यो। अब त्यसमा टी सर्ट
टी सर्ट अनि यस्तो यस्तो पातलो ज्याकेटहरू गर्मीमा हो। अरू के के?
भाइ तिमीलाई यो प्यान्ट हुन्छ?
उनीहरू यस्तोमा लाउने क्रप टी सर्टहरू
तिमी कस्तो हुन्छ?
अलि बेल्ट लगाएर लगाउने।
बेल्ट लाएर लाउने अरे हो।
बुइनी यस्तो
यस्तो कस्तो डिजाइन
हेर्नु त कलर हेर्नु, मन पर्दैन नि अरू हेर्नु,
कस्तो अरे?
यस्तो त हुँदैन।
छान्नु छान्नु।
हुँदैन अरे। यो तिमीलाई होइन हौ, दिदीलाई।
त्यही त दिदीलाई हुँदैन।
यो हेर्नु त, यो
यो खै यहाँ ल्याउनु त। यो कस्तो? यो ठिक हुन्छ?
यो त ठुलो हुन्छ,
होइन हुन्छ होला, अलि अब पछि अलिक ठुलो हुन्छ नि त नानी पनि।
खै यो कि यो
ओ
यस्तो चाहिँ
यो टी सर्टहरू अलि
बुढीलाई
ठिक हुन्छ।
ब्यागी ब्यागी
कुन चाहिँ?
यस्तो भयो
खै कस्तो भयो नि बहिनी?
आमा
आम्मो पुतली भएर निस्किन त।
कति राम्रो देखेको मान्छे राम्रै छ।
रसिकिया बाटो नबस्नु त, कि सामान
ओके, कुन तिमी यही लाउने हो?
लु तिमीलाई म भेस्ट हेरिदिन्छु।
बुनु तिमी यही लाउने?
तिमी यही लाउने?
ल तिमी यतिकै लाएरै बस, अब यतिकै लाएरै घर जाने ल।
यही ठिक हुन्छ अरे उसलाई भन्छ।
तिमी पनि ट्राई गर जाऊ, पर एउटा भ्याए।
जाऊ ल भित्र जाऊ, ट्राई गरेर आऊ त।
नत्र भए उयो सर्टहरू लाउ न त नि यस्तोमा हेर,
कस्तो छ सिस्टर? ओहो, तपाईँको चोइस कति राम्रो हो।
राम्रो रहेछ त।
यो खोइ त्यो भाइ, त्यो
यस्तो होइन, कालोबाट चाहिँ क्या।
सिस्टर नै राम्री हुनुहुन्छ, चोइस पनि राम्रो हो क्या उहाँको,
भाइलाई यस्तो टी सर्ट यस्तोमा टी सर्ट हुन्छ त्यो भाइलाई।
यस्तोमा राम्रो हुन्छ त।
राम्रै हुन्छ हौ। तर कालोमा पोल्छ होला तर।
उयो
यो ज्याकेट खोल, यो कुर्ता खोल, अनि एउटा तिमीलाई कुन मनपर्छ त्यो लाएर आऊ न।
अँ ए बहिनीले त लाएर रेडी भइसकी होइन त?
नत्र भए यो लाऊ, यो पनि राम्रो।
म एकचोटि यो ट्राई गर्छु।
अनि यो टी सर्ट पनि लाउ ल्याऊ। तिमी त्यो स्वेटर खोलेर फाल होइन, फाल्न त नफाल, टिपेर ल्याऊ, आगमको जाडोलाई काम दिन्छ, यता लिएर आउन
अनि यहाँ आउँदा खै, अनि तिमी यो कहिलेसम्म लाउने हो अब?
भन न।
भोलिसम्म कि अनि घर पुगेर खोलिहाल्ने हो?
होइन।
कहाँ जाँदा लाउने हो
कहाँ जाँदा लाउने?
बहिनी? तयार गर्नु त, लाउनु त गएर भित्र।
भाइ लुगा लगाइरह।
त्यहाँभित्र
भाइ लाउँदा
यस्तो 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 भन्नुभएको छ है मामुले, राम्रो लुगा लाउनु अनि मलाई भेट्न लिएर आउनु भन्नुभएको छ। जाने कि नै मामुलाई भेट्न?
तिम्रो मामुहरू कहाँ छ? जान्छौ रे तिमीहरू?
दोस्रो बिहा।
जान्छौ भेट्न? गएको छैन?
फोन पनि गरेको छैन अरे। अनि के दि यो छ नि महिला, अब सबै महिला दिदीबहिनी त भन्न मिल्दैन कि, के अरे छोरी मान्छेलाई यस्तो नानीहरू छोडेर नि, यस्तो नानीहरू भन्दा पनि श्रीमान नै चाहिँदो रहेछ नि अन्तिममा त।
त्यो त मलाई थाहा छैन सर, हामी त्यस्तो परेको छैन।
खै ह्यान्डसम भयो?
खै हेरौँ त।
अगाडि
आमामामाम,
हिरो भइहाल्यो नि भाइ त नि। अब जुत्ता पनि हो,
जुत्ता पनि हो? आमामामामा, लु नि त लु जुत्ता खोइ लु उता गएर ट्राई गर, उता कहाँ ऊ आन्टीलाई भन्नु
जुत्ता
एकछिन सँगै
हो होइन?
ए ऊ त्यो बुइनीलाई सुरुमा होस् न टी सर्ट,
हो ट्राई गर्दै गर्दा हुन्छ।
एक सर यिनीहरूलाई अर्को गर्मीमा लाउने, घरमा बस्दा
घरमा बस्दा हाफ प्यान्ट सानो त्यो हाफ प्यान्ट यस्तो कट्टु हुन्छ नि, घरमा बस्दा यसो लाउने।
त्यो ऊ त्यो
त्यो निकालिदिनु
अँ यो कान्छोलाई चाहिँ है, ए अनि बुनुलाई पनि।
सबैलाई।
अँ
कति राम्रो, सबैभन्दा राम्रो त नानी बुनुलाई पो देखियो त नि।
प्लास्टिकमा हाल्यो
तिमी त राम्री हो नि त, तिमी राम्री हो के,
यता अगाडि आउनु त, यता अगाडि आउनु त, यता अगाडि आउनु त।
ल त सिप।
तिमी राम्री हो नि त।
कति राम्रो देखिएको।
तिम्रो नाम के हो?
मेरो नाम युनिसा,
ए अनि अरू?
युनिसा मते।
होइन अरू पनि थियो त नाम।
न सेट
भवन भावना परिया।
ए भावना हो?
भावना मात्रै कहाँ परिया? ए युनिसा मात्रै भावना परिया।
ए हो। अनि सुन न, भावना चाहिँ कसले राखिदिएको, युनिसा चाहिँ कसले राखिदिएको?
भावना बाबाले, युनिसा मम्मीले।
ए अनि स्कुलमा चाहिँ कसले के भनेर बोलाउँछन्?
युनिसा।
ए ल ल ल, खै त अनि भाइको लागि भयो।
यो गर्मीमा होला कि
लु तिमी एउटा हाफ प्यान्ट पनि गरिदिनु त बहिनी यो नानीको लागि।
खै त्यो त लुगा एउटा प्लास्टिक।
खै आ
त यहाँ तल आउँछ त।
त्यो भाइलाई हेर्दै
ठुलो भयो खै, यता आउनु त।
यो त ठिकै छ त।
ला गोजी त ठुलो यहाँ तल आयो रे।
त्यस्तै हो त्यसको डिजाइन। यो हेर त घर बस्दा लाउने सेटैमा। खै बुनु,
अँ घर बस्दा लाउने यो हुन्छ। ओके बुनु आऊ यहाँ त।
बुनु यहाँ आऊ त,
ओ कान्छी माया, ल हुन्छ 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 ल।
घर बस्दा लाउने यो।
यो चाहिँ घर बस्दा यसो लाउनु हो।
ए उसलाई के हाफ प्यान्ट र भेस्ट नानी त्यहीँबाट हेर्दैन त्यो इलास्टिकवाला हाफ प्यान्ट।
ल ठिक छ ठिक छ। एउटा हाफ प्यान्ट,
अनि
कालो ट्राई गर्छ
इलास्टिकवाला हाफ प्यान्ट भए हुन्छ।
यो नानीलाई राम्रो हुन्छ उयो त्यो घर बस्दा।
मलाई यस्तो भित्रबाट पनि लाउनु चाहिएको थियो।
ए हो भित्रबाट लाउनु न, यो लाने यो
के अरे उता
अनु यो चाहिँ गर।
यो ब्ल्याक
हेर न,
हुन्छ। ल
राम्रो लाग्यो।
त्यो ट्राई गर कि यो ट्राई होइन, यो चाहिँ ट्राई गर त, यो चाहिँ राम्रो देखिन्छ तिमीलाई। ओके अँ त्यो
त्यो पनि लैजाऊ, त्यो भित्रबाट लाउने लैजाऊ।
त्यो भित्रबाट लाउने पनि लैजाऊ,
भित्रबाट लाउने त त्यो पनि ट्राई गर्नुपर्छ र?
पर्दैन
अन्त त्यो त ट्राई गर्नु पर्दैन भित्रबाट लाउने त।
तपाईँले अरू साइज देखाइदिनु न, तपाईँलाई थाहा हुन्छ नि त।
साइज त यिनीहरू भइहाल्छ नि भित्रबाट लगाउने।
नानीहरूलाई यिनै हुन्छ। ए ल
है भेस्ट पनि ल्याइदिएको, यसलाई भेस्ट पनि हो कि
हो, एउटा पातलो भेस्ट हाफ प्यान्ट एउटा भए भइहाल्यो नि ऊ केटोलाई त होइन।
एउटा कि कतिवटा हाफ प्यान्ट छ
ल ओके, अरू ओके एकछिन है, यहाँ ऊ झोलामा हालिदिनुहुन्छ ल।
अहिले पख, अहिले झोलामा हालिदिन्छु।
यो यहाँ राखिदिनु पऱ्यो। लु त यता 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 ल्याऊ, यता ल्याऊ, यता ल्याऊ।
सबैभन्दा कान्छीले पो सुहायो त, राम्रो देखियो त।
कान्छी त कान्छी हो नि त, पुतली हो नि त।
तिमी त्यो घर बस्दा लाउनु, यो प्यान्टमा लाउनु कि यो बाउलावाला भेस्ट हेर त।
ए अँ यो चाहिँ राम्रो रहेछ ल, गर्मीमा नि।
कपडा पनि गर्मीमा लाउने खालको
अँ यो खै अँ हुन्छ हुन्छ, पातलो छ, यसो घाम पनि डढ्दैन।
पातलो छ, चिप्सो।
अँ ल ठिक छ ठिक छ, हुन्छ ठिक हुन्छ हुँदैन? ट्राई गर, ट्राई गर त, खोलो त, खोलो त, खोलो न।
यहाँ उता लिएर
अँ ओके खोल्ने। अँ अनि यो लगाउ त।
रामा, यो कपाल पनि काटिदिनु पर्ने चाहिँ सर।
अँ कपाल काटिदिनु पर्ने रहेछ नि। यहाँ कहाँ छ सैलुनमा गएर स्वाँ।
यहीँ छ अगाडि।
ए हो ल, हामी उता तिम्रो लागि खाटहरू लिएर आउँछौँ, तिमी कपाल काट ल, हुन्छ? खै यता आऊ त। आमामा तिमी त नि कहाँ बेलरीको ट्यापे टाइपको देखियो त नि।
मन पऱ्यो कि परेन?
मन परेछ?
यसो गर, ऊ खै यहाँ हेरौँ त, यता आऊ त। ए अनि तिमीले त इन्जारले बाँध्दैछौ नि त नि फेरि खै।
होइन, यसको डोरी नै हो, यहीँ छ।
ए ए प्यान्टकै
खकुलो
यो पेन्टकै हो।
हो? ए ए राम्रै भयो त्यसो भए त। भेस्ट त ठिकै। खै कतिको लामो हुन्छ तल?
हुँदैन त्यतिको ठिकै हुन्छ नि भाइ बाबु।
खै माथि यो गर त। ए हुन्छ, तर यसरी दोबारा लाउनु, अनि अर्को साल त अनि तिमी अलि हल्को भइहाल्छौ, तैपनि अर्को सालसम्म त फटाइहाल्छौ होला, केही हुन्न, तर राम्रै छ यतिको। लु भयो बहिनी, भयो? लु भयो भने लु आऊ त। हो आमामा अहिले पो सुहायो त, खै यहाँ आउनु त, यता आऊ त।
अनु यता अनु।
हो अनि अहिले पो सुहायो नि त। यी ओहो चिटिक्कै भएर आयो। त्यो भित्र लाउने पनि लगाइसक्नु भयो?
छैन यो चाहिन्छ।
ए त्यो त अहिले पेमेन्ट गर्नुपर्छ है।
यस्तो ठुलो फिता गएर लाने कि सानो
बाँधिदिनु त
ल
फितावाला
दिदी, यो बाँधिदिनु न।
बाँधिदिनु अरे यहाँ।
ठुलैबाट लानु।
बाँध्नु पर्दैन, त्यत्तिकै राम्रो छ।
कति राम्रो देख्यो नानीलाई।
कुन कलर
लु तपाईँ अब यही होइन बेल्ट,
मैले यहाँ कालो रङ
ए भइगयो त।
ल यो दिदी र भाइलाई बेल्ट चाहिन्छ कि चाहिँदैन? बेल्ट चाहिन्छ होला, बेल्ट लिनु।
चाहिन्छ। खकुला
बेल्टहरू इनर वेयर पनि
अनि यिनीहरू भित्र लाउने कपडाहरू पनि लिनु ल।
भित्र लाउने कपडा लिनु ल।
हुन्छ।
अनि यता हामी अब जुत्ता फाँटमा जान्छौँ।
पहिला
आऊ तिमी, आऊ तिमी दुईजना आऊ, तिमी चाहिँ त्यो भित्र लाउने कपडाहरू लिएर आउनु ल। यो उहाँले गर्दै हुनुहुन्छ लु।
यो तिमीहरूको लुगा हो, यो समेटेर राख ल।
भाइहरूको लागि पनि त चाहियो।
यो अहिले त्यहाँ हामी अर्को झोलामा हालिदिउँ।
हुन्छ।
एक एक जोर लाएकै छ होइन।
अँ लायो लायो, एक एक जोड लायो है। यो
बहिनीलाई भित्र, भाइलाई चाहिँ तलबाट लाउनु भित्रबाट चाहिन्छ अरे भाइलाई।
कसलाई कसलाई? ए हो ल्याउनु नि त, ल्याउँ न त। हाँ
अलिकति उहाँले उहाँको पुरा राखिदिनु न।
ए अँ ए हजुर हजुर।
पसलको नाम चाहिँ रोता रानी ट्रेडर्स हो।
अँ अँ
हजुरहरू यहाँ आएर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद दिन चाहनुहुन्छ है।
अब अरू चाहिँ के भन्ने,
हस् धन्यवाद छ तपाईँलाई पनि। के नाम हो तपाईँको चाहिँ?
मेरो कुसुम बस्नेत।
कुसुम बस्नेत।
हजुर,
माथि बस्नेत निवास भनेर लेखेको छ, तपाईँहरूकै घर हो कि क्या?
हाम्रै घर हो।
ए त्यो बसेको भएको कारणले गर्दा बस्नेत बनाउनु भएको। ल ठिकै छ ठिकै छ, धन्यवाद छ। के भयो बहिनी, के भन्थे भाइको लागि पनि भित्रको कपडा भन्दै थियो नि? अँ अँ त्यो बहिनीलाई बेल्ट राखिदिनु न, भाइलाई त पर्दैन होला, बहिनीलाई चाहिँ पर्छ। अँ भाइले त पुरै इन्जरै। तिमीलाई के अरे भित्र लाउने कपडा अरे? ए यहाँ आऊ त, ए साँच्ची बहिनी यहाँ भाइलाई नि त्यो भित्र लाउने कपडा हेरिदिनु न एउटा ल।
त्यो त काटेर बनाएको।
एक एक जोडी हो।
अँ ए हुन्छ, एक एक जोडी।
कट्टु चाहिँ एक पेन्टीहरू त्यो हेरिदिन्छु।
अँ अँ ल त्यहाँ हेरिदिनुहुन्छ। लु यहाँ आऊ, यहाँ आऊ।
अब जुत्ता
जुत्ता
अँ जुत्ता लु यहाँ अङ्कलले जुत्ता हेरिदिनुहुन्छ ल। ल सर आइदिनु न एउटा जुत्ता यसो निकालिदिनुहोस् न ल।
उसलाई छान्छ होला।
ल छान त कान्छा, खोइ कुन छान्छौ अब?
यस्तो यता यस्तो साइज सानो ठुलो
यताबाट आऊ है, यताबाट लुगा यता जानु न हौ, तपाईँहरू अलिक टाढै जानु न।
स्कुल सुज त होइन होला होइन?
ल जाऊ तिमी, यता यता आउनु, यता।
तिमी कस्तो लाउने भाइ जुत्ता?
कस्तो लाउँछौ कस्तो?
होइन होला स्कुल सुज त।
स्पोर्ट चाहिँ दिनु न,
स्कुल सुज त होइन।
स्पोर्टहरू छैन? ऊ यहाँ हेर्नु, हेर है, हेर है यहाँ। अब जुत्ता त कति हो कति हो, यो लगाउ न बरु, यो यहाँ यो लाउ।
36को 4 कान्छीलाई त सुहाउँछ
होइन त्यही छोरी मान्छेको देखाएको होला है त्यतिकै। यो ए अलिक खप्ने खालको, अँ अलिक खप्ने खालको दिनु ल।
अलि खप्ने तिनीहरूलाई।
हजुर यो पनि खप्ने चाहिँ खप्ने, तर यो त सानो हुन्छ।
यता आउनु हौ, नजानु न त्यहाँ।
यस्तो जुत्ती लाउने कि भाइ, यस्तो जुत्ता लाउने हेर त।
हुन्छ
बहिनी खै त्यो अर्को बहिनी आएछिन है।
अनु बहिनी कुन अब कुन साइज लाग्छ हुन्छ?
निकालिदिनु न, निकालिदिनु न।
बहिनी यस्तो जुत्ता लाउने तिमी?
ए छोरीलाई, छोरीलाई निकालिदिनु।
बहिनी कहाँ गयो खै? यो नानीलाई अँ ट्राई गर, यहाँ बसेर एकछिन ट्राई गर कहीँ।
बहिनीले त यस्तो चप्पल लाउँछ।
एकछिन यो प्लास्टिक लगायो, त्यहाँ फोहोर लाग्छ फेरि अहिले ठिक्क भएन भने। यो ए प्लास्टिक नै छैन रहेछ।
बहिनी यस्तो जुत्ता लाउने?
यो कुर्तीमा सुहाउने कपडामा सेतो त छिटो मैला गर्छ हौ केटाकेटी।
यो राम्रो कुर्तीमा सुहाउँछ यो।
उयो प्लास्टिक लाएर चेक गर न भाइ।
यो प्लास्टिक लाउ त कान्छा।
हुन्छ
हँ ठिकै हुन्छ? ए लु लु यही लिने अरे, लु यही फिक्स गरिदिनु।
यही
यसको जोडी हुँदैन, अलिकति ठुलै हुन्छ।
तिम्रो टाइट त भएन नि? ए हो, ए हो ल।
यो सेतोभन्दा अरू कलर दिनु यो बहिनीलाई।
बहिनी आउनु त, कता गयो त्यो बहिनीलाई बोलाइदिनु न।
अँ त्यस्तो खालको होइन हौ, नानीहरूलाई त यस्तै यस्तै ठिक हुन्छ हौ। त्यो अलिक ठुलो ठुलो भएपछि मात्रै हो। त्यो जुत्ती भनेको होइन, जुत्ती चुच्चो भएको, त्योभन्दा पनि बरु यस्तै यस्तै त्यो स्पोर्टहरू नै ठिक हुन्छ हौ नानीहरूलाई त। उहाँले देखाइदिनु भएको। यस्तो खालको यो खालको छ हेर्नु त, यो खालको यस्तो खालको ठिक हुन्छ क्या।
उता जानु उता जानु बहिनी, उता जानु।
त्यस्तै पो मैले।
कस्तो लाउने तिमी चाहिँ
तिमी चाहिँ
तिमी उताबाट हेर त,
आऊ, ऊ उता छ, कता कता छ।
यो हुन्छ त बुनुलाई?
अँ हुन्छ होला हौ। हो
रमना दिदीलाई
यहाँ आऊ त, यो कहाँ कहाँ गएर ट्राई गर्ने?
त्यो कुर्सी छ बसेर। ओ बुने उयो बहिनीलाई उयो प्लास्टिक लाएर उयो जुत्ता चेक गराइदेऊ त।
यो चाहिँ के हो यो चाहिँ?
त्यो त घटाउने बढाउने, यो खुट्टा माथि त आउँछ, माथि आउँछ।
ए यस्तो माथि, अनि
अँ
यो त हुन्छ बहिनीलाई।
ए अनि यो फेरि, अनि फेरि यो थिच्नु, यसो गरेर
ट्राई गर। अँ अँ
हुने रहेछ, हुने।
यसो थिच्ने।
अँ
ए ए यो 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 रहेछ नि तुना।
त्यो फिक्स बनाएर उसको खुट्टामा पस्यो भने छोइराख्नै परेन।
ए यसरी तान्ने आयो माथि, यो तुना कस्ने, तुना खोल्ने।
अँ न अँ
ए लु बहिनी, अनु बहिनी यो एकचोटि बहिनीलाई ट्राई गराउनु त, अनि त्यसपछि तपाईँ ट्राई गर्नु ल। यी यहाँ यो प्लास्टिक लाउनु, यो हुँदैन हौ, तिमीले देख्ने बित्तिकै हुन्छ भनेर
हुन्छ।
यो त चुट्टिन्छ होला त यस्तो त।
हुन्छ?
खुट्टामा प्लास्टिक हाल्नु है,
हँ
चुटिँदैन त्यो, त्यसलाई छुने कामै पर्दैन। कि उयो यस्तो यस्तो तुना बाँध्नेमा लगिदिनु पर्यो।
के अँ बरु तुना बान्नेमा लगिदिनु नि त। उयो उयो प्लास्टिक ऊ
प्लास्टिक हाल्नु खुट्टामा।
उयो प्लास्टिक लाएर ट्राई गर, यहाँ खुट्टामा प्लास्टिक लाऊ।
कसरी
अब खुट्टामा प्लास्टिक लाउनु ल।
उयो लाउ न त्यो च्यातिएको खाना त भइगयो।
ए
उयो यो लाउन, यो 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 अँ ठिक्क लाग्यो?
मलाई यो ठिक्क लाग्यो।
ठिक्क लाग्यो भने तिमी उता जाऊ यहाँ। अँ
अलि भित्र छिराउ त।
यहाँभन्दा कहाँ छिटो
यहाँभन्दा कहाँ छिराउनु त नि अन्त?
तर हुन्छ हुन त
हुँदैन।
खै
हुन्छ, ठिकै हुन्छ।
ठिक, त्यो लाउन नजान्ने
अगाडि खुट्टा छ कि छैन?
हुन्छ ठिक्क छ।
हो।
हँ
अँ यहीँसम्म आउँछ।
अलिक बढ्छ पछि,
ठिक्क त छ, अलिक बढ्छ, अलिक ठुलै होस् हौ।
अलिकति ठुलो साइज।
अलिकति ठुलो साइज होस् क्या।
ओए
अनि त्यो अनि थिच्नुपर्छ यसरी, अँ अनि फिक्स हुन्छ। होइन त्यो होइन त्यो यसो गरौँ हौ, तुनावालाई दिनु न हौ सिस्टर। ल यो खै यो केटाकेटीले
त्यही त उयो यस्तो यो तुनावाला लगाइदिनु भने मैले उयो राम्रो थियो त जुत्ता।
अँ बरु ल हो यो ठिक छ ल, हो ल यो चाहिँ ट्राई गरौँ त।
हो यो चाहिँ
यहाँनिर
तिमी यता आऊ त कान्छा, यता यता।
तिमीलाई भइसक्यो त,
खै तिमी भयो होइन, जुत्ता बोकेर हिरो। लु तिमी उता जाऊ एकछिन ल। ओके
खै त अलिकति तल त यो
अँ छिराउ छिराउ
अलिकति ठुलै किनिदिँदा पनि केही फरक पर्दैन क्या, बढ्ने
ठिक छ।
भयो।
मान्छेलाई यिनीहरू सब।
अगाडि अगाडि खुट्टा छुयो कि छुएन?
छ यहीँ छ।
ए छ, खुट्टा च्याप्प भयो कि भएन?
भयो।
भयो।
दुखेको छ कि छैन? टाइट भयो?
टाइट त के हुन्थ्यो, खुट्टै
टाइट त छैन, खुट्टा सानो।
होइन, टाइट छैन होला।
हँ?
ठिक छ, ठिक छ।
उसलाई त्यस्तो चाहिँ लाग्यो होला, त्यो छैन टाइट।
लाग्यो होला, यत्रो छ हेर्नु त,
सक्स लगायो भने ठिक हुन्छ क्या, त्यो अहिले प्लास्टिकले बिजाएको अलिअलि।
अलि ठुलो।
तर खुट्टा त ठुलै छ है नानीको।
तर यो जुत्ता चाहिँ हुने साइजै हो, 32को हो त्यो, अघि पहिले लगाएको 31को।
कुन साइज हो यो? ए यहाँ उयो रहेछ नि त कागज।
कागज रहेछ नि त, यसरी कागज
यी आयो, ल ल ल, हुन्छ हुन्छ, कागज त छिराएको छ। ल ल, यो फिक्स गरिदिउँ। अनि एक एक जोड त्यो सक्सहरू पनि गरिदिनु ल। लु अँ भयो।
उसलाई यो बुनेलाई जुत्ता भइसक्यो ऊ ठुलोलाई।
ल तिमी यो काउन्टरमा लिएर जाने, बुझाउने उता, अनि यो पनि बुझाउने ल बहिनीको लागि नि।
हो त्यहाँ सक्स
ओके, तिमी पनि उता जानु नानी, ऊ दादासँग जानु। सक्स
सर्टवाला कि लङवाला?
सर्टवाला दिनु, सर्टवाला सर्ट। अब लु यहाँ कस्तो खालको जुत्ता तपाईँ चाहिँ यो लाउनु, यो लाउनु न हुन्छ।
त्यत्रो ठुलो हुन्छ,
झन् कस्तो चलेको जुत्ता हो त्यो।
अनि कस्तो चलेको, सबैले यही लाउँछन्।
धेरै चलिराखेछ।
राम्रो छ त यो।
यो त ठुलो हुन्छ, त्यो ठुलो हुन्छ।
ठुलो हुन्छ र? ट्राई गर्नु त एकचोटि।
प्लास्टिक।
कुन साइज लाउनुहुन्छ तपाईँ? यसमा प्लास्टिक यहाँ छ, प्लास्टिक ल।
बाबालाई भन्नु त मलाई
अँ
यहाँ निक्लिन्छ।
ए आमामामा, ल यही अलिक सानो साइजको ल्याउनु त। कति हो यो, कुन साइज अरे? राम्रो रहेछ यो पनि, राम्रो छ त नि।
एकचोटि यो ट्राई गर्छु नि त।
ल उयो त्यसको उयो छिर्यो, उयो छिर्यो,
भित्रको उयो नाक्री
अँ जिब्रो छिर्यो, नाक्री नाक्री।
यो राख्दैछु,
खै त ल छिर्यो, तर त्यो नाक्री त छिरी जाँदो रहेछ नि त।
तिनजना त हो।
प्लास्टिकले गर्दा चिप्लो भयो होला, अलिक खुल्ला हुन्छ।
प्लास्टिकले गर्दा होला। हुन्छ,
अँ यो हुन्छ।
ल जाउँ अरे ल
तर यो नाक्री किन यस्तै यस्तै छोटो हुन्छ
हुन्छ, त्यस्तै छोटो हो क्या?
लेडिजको अलि छोटै नै हुन्छ, कुनै कुनैको चाहिँ लामो हुन्छ, कुनै कुनैको छोटो हुन्छ।
हो र? ए यो अलिक ल ठिकै छ।
खुट्टा दुख्दैन? ल जाउँ।
यो एउटै हो, यो र यो एउटै साइज होइन होला
एउटै साइज।
हो।
खै? 36 36, एउटै कलर, सेम कलर। ल ल ल भयो होइन।
ल जाउँ।
तर मलाई योभन्दा चाहिँ यो चाहिँ राम्रो लागेको क्या, यो अलिक सानोबाट छैन?
अब उसले मन परायो छोडिदिनु न,
छैन रहेछ सानो साइज,
ए हो र? लु जाउँ लु जाउँ। कि यो लाउनुहुन्छ यो?
छोडिदिनु न, अब उहाँले मन पराएको त्यही हो।
ओके, यो पनि राम्रो छ त, कति क्युट छ।
अब
त्यसको साइजै छैन।
ए हो, लु लु हिँड्नु यताबाट यताबाट यताबाट, यता यता यता, हिँड्नु हिँड्नु हिँड्नु।
सक्सहरू भयो?
सक्सहरू भयो?
अह छैन।
ए भएको छैन अरे। ए भइसक्यो, भाइले लगेछ।
एउटा भाइले लगेछ, भाइले लगेछ एउटा सक्स। चप्पल त छ नि होइन?
चप्पल त त्यही घरमा लगाएको लाउने त हुन्छ होला, त्यो लगाइरहेको थियो त नानीहरूले।
ए इनरवेयरहरू लगायो?
भयो ल अँ हुन्छ।
इनरवेयरहरू
ए अलि उता अलि अलि अलि
वाइट लिनु पर्दैन,
यस्तै भन्नु तैँले यस्तै भन्नु।
वाइट चाहिँ राम्रो हुन्छ।
वाइट होइन, वाइट फोहोर हुन्छ, छिटो छोडिदिनु।
वाइट फोहोर हुन्छ,
होइन फोहोर त सबैमा हुन्छ कि, वाइट ब्ल्याक सबैमा, अलि देखिने मात्रै।
होइन अलिक छिटो
अँ
ल्याइदिएछ तिमीलाई पनि यो कलरको हाफमा।
खै यही हो,
राम्रो हुन्छ।
यो राम्रो हुन्छ त नि नक्कली।
ग्रे कलरको राम्रो त नि, खरानी कलर।
अन्त कस्तो खालको हौ?
हेर्नु त सबै छुट्याउनु त जोडी जोडी लुगा त हेर्नु त नानी, नानी जोडी जोडी छुट्याउनु त सबै के राम्रो देख्यो तिमीलाई?
लु ओके, यसो गरौँ न त, तिनजनालाई एउटा प्याक गरिदिनुहोस् न ल,
ल त्यहाँ उ त्यहाँ
ल ल,
छुट्टा छुट्टै।
प्याकिङ छुट्याइदियो।
यहीँनिर गर्दा पनि हुन्छ।
ल
अलि यता पछाडि आउनु त नानीहरू। ल
यो झुमर सेट दुई सेट हो।
दुई सेट अलग अलग गरिदिनु ल प्याकिङ। अलि यता आउनु, प्याकिङ अलग अलग।
लाएको चाहिँ के हो त्यो?
लाएको यो भेस्ट
लाएको त्यही सेटहरू
पेन पनि हो,
अनि यो प्यान्ट पनि हो, भेस्ट प्यान्ट। अनि यो नानीले के अरे जामा।
जामा यता।
हेर्नु भएको थियो भिडियो उनीहरूको?
जामा सेट होइन त।
तपाईँहरूलाई चाहिँ हेरेको थियो,
ए हाम्रो चाहिँ हेरेको थियो। यो नानीहरूको भिडियो हेर्नु भएन?
अनि
हेर्नु भएको?
मैले त हेरेको सेटै हो।
अनि हो
भरे हेर्नु होला।
भरे पनि हेर्नु। सुरु तालिकै हेर्नुभएको? के नाम हो तपाईँको? सपना खड्का। ए कहाँ हो हजुरको घर चाहिँ? आइया यता आउनु पर्यो।
यी बिजनबारी हो।
बिजनबारी।
हजुर,
ए तपाईँ चाहिँ यहाँ कपडा किन्न आउनुभएको?
कपडा किन्न आएको, कपडा किन्न आएको, तरकारीहरू किन्न आएको,
के किन्नुभयो?
ए रोशनी,
सब्जी
ए सब्जी किन्नुभयो अनि?
आउन त्यो दुई तिनवटा झोला लिएर
किनेको।
ए आमाको नाम चाहिँ के हो?
मेरो नाम कृष्णमाया राउत हो।
हजुर, राहुत। ए हजुरको चाहिँ घर?
घर मेरो यहीँ बजारै हो।
ए यहीँ बजारमै। ए ल ल आमा ल। आमाको नाम चाहिँ के पर्यो?
मेरो विमला खत्री।
विमला खत्री।
हजुर।
ए हजुरको घर चाहिँ?
मेरो घर ऊ माथि खाटडाँडा नजिक पर्छ।
ए यहाँ चाहिँ के गर्न आउनुभयो?
पसलमा आएको यसो सामान लिनु।
ए सामान लिनु? के सामान?
कपडा।
ए कपडा। ए तपाईँको नि कपडा पसल छ कि क्या हो?
छैन, मेरो छोरो चाहिँ बरु इटरी छ।
ए इटरीमा छ? कपडा पसलै गर्छ?
होइन, अफिसै पसल छ।
ए हुन्छ आमा हुन्छ।
ल सानो बुनुको
ल खै भयो? ओके, आफ्नो आफ्नो सामान आफै बोक्ने है।
त्यहाँ छुट्याइदिनु।
ओके, खै यता आफ्नो सामान बोकेर यता उभिने। खै कान्छी बहिनी यता उभिनु, आफ्नो सामान बोकेर। सबै छ कि छैन यहाँ?
कान्छा यता आऊ, उता
छ। ओके, यो कसको लागि भयो?
उयो ठुलो बुनुको
ल ठुलो बुनुको ल यो। ओके, अब तिम्रो त छैन अरे उहाँले भन्नुभएको।
छ भन न।
ओके, यहाँ के के आयो?
यो भाइको बेल्ट पनि बाँकी नै रहेछ नि।
बेल्ट भाइको सानो, दिदीको एउटा,
अँ
यो भाइको भइगयो।
यो भाइको लागि बेल्ट हो यो?
अँ
ए दिदीको लागि बेल्ट?
यहाँ छ।
ए यो केटाहरूकै हो यो?
अँ बेल्ट त केटाकै हो।
ए कस्तो है सानो मान्छे।
यो चाहिँ सानो बुनुकोमा हालिदिउँ कि क्या झोल
अँ हुन्छ हुन्छ, त्यहाँ आउँदा झोल।
एउटा गुन्द्री पनि छ।
एउटा गुन्द्री पनि
त्यो
ए एउटा यो म्याट। हजुर हजुर।
यत्रो फुल्यो त।
फुल्यो?
फुलियोस् न त नि, अहिले भरे मच्छरले
कहाँ फुल्यो?
अब दिदीको पालोमा
खाँदाखेरि फेरि,
कहाँ फुल्यो? खोइ झोला फुल्यो।
खै यता हेर्नु त, कता फुल्यो? ए झोला फुल्यो? खै यता हेर्नु त, खै कहाँ फुल्यो?
यो कति हो
भरे मच्छरले खाँदाखेरि फोका उठ्छ।
अन्त? ल यो बोक्ने, ल यो पनि बोक्ने।
अँ भाइको काम हो त्यो चाहिँ,
ओके ल, अनि अरू केही पो छ?
सब।
सकेन? उहाँ बहिनीले लगाएको पनि नि हो नि फेरि यो सेतो।
त्यो जोडिसक्यो।
ए जोड्नु सक्नुभयो? ल सर, अब यस्तै हो यिनीहरूको, अब अलिकति मिलाएर के कसो गरिदिनु होला हो।
मैले मिलाएर गर्दैन।
हस्, कति जति भयो होला नि?
13,350 हेर्नु त
13,350।
वडा अध्यक्षले दिएको जति पनि पुगेन छ बाबु।
मैले एकछिन पुगेन छ।
ए हो,
मैले त्यस्तो गरेको छैन क्या, मिलाएर गर्दैछु नि त।
ए हुन्छ।
अब नानीहरू त्यही खालको हुन् होइन।
हामीले चाहिँ यहाँ नानीहरूको लागि यहाँ
तर त्यत्रो महँगो महँगो लुगा हेरिदिएको छैन हामीले।
छैन, सबै चिज पुर्याउनु पनि पऱ्यो होइन, त्यही भएर ठिक्क मिलाएर रेन्ज मिलाएर हेरेको छ।
अनि यो नानी, हजुर हजुर, यो नानीहरूको लागि चाहिँ हामीले त्यहाँ घर बनाइदिने भन्ने हाम्रो योजना हो। र अति आवश्यक देखिएको कुरा चाहिँ यो झुल, अनि यिनीहरू एक सौ कपडा, जुत्ता पनि छैन भने क्या नानीहरूले, अनि त्यो भएर मात्रै सपिङमा ल्याएको, नत्र ल्याउनु सक्दैन थियो।
हो एक सय र त्यस्तो ऊ छैन, सबै मिलाएर उ गरिदिनु।
हजुर हजुर, हुन्छ। 13,000 कति भन्नुभयो?
350, 13,000 गर्नु भयो भने
13,000 गर्नु। हस्।
त्यसमा
मैले होइन सबै गरेको भन्दा एकदमै सबै मैले मिलाएरै उ गरेको कि।
ए हो, हुन्छ हुन्छ। 1 2 3 4 5 6 7 8 10 11 12 13 गर्नुहोस् त सर।
यहाँ ल्याऊ, म अर्को प्लास्टिक दिन्छु त्यो ठुलो खालको तिमीलाई। त्यो लुगा सबै ल्याउ त टिपेर।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 छ पुग्यो,
13 पुग्यो है। हुन्छ, मलाई त्यो आजको यो बिल पनि दिन मिल्छ भने दिनुहोस् न।
मिल्छ मिल्छ।
हो,
म यसैमा एट्याच गरेर दिन्छु ल,
हुन्छ हुन्छ। ल नानीहरूले अब
लिन्छु सर।
हस्, धन्यवाद। ल हजुरलाई धन्यवाद छ। ल सर, ल केटाकेटी हो, अब हामी जाने कहाँ जाने?
ल ल सर,
खाट लिनु जाने।
कहाँ जाने?
अनि भाइले चाहिँ कपाल काट्छ।
भाइले चाहिँ कपाल काट्छ।
अब यो त चुडाइदिउँ न हौ अब त।
त्यसलाई काट्दैन।
खै यहाँ आऊ त भाइ, म यो
हो त्यो
ल
चटचट आयो भन है, घाँटी त काट्दिनँ फेरि म। खै पुनि आऊ त, तिम्रो पनि छ पाइन्टमा।
ल ए हो त रहेछ त।
आयो भन है।
पुरानो कपडा फालेको।
अँ हालिदिइसकेँ।
ए हालेको? ए पुरानो नफालो नि, फेरि काम लाग्छ।
सबै हाल्दैछ।
ल हजुरलाई धेरै धेरै धन्यवाद है।
ल ल धन्यवाद।
ल
यहाँ कान्छालाई चाहिँ सैलुनमा आउनु आउनु, खै आउनु बहिनी आउनु, तपाईँ त हिरो नि हो नि त, कहाँ पछाडि बसेर हुन्छ, अगाडि पो आउने हो त। यहाँनिर दाइ यो बाबुको चाहिँ यो कपाल काटिदिनु ल, हामी एकछिन परतिर पुगेर आउँछौँ, हुन्छ?
भाइ
उसको
कस्तो कट काट्ने अरे?
चडक्क पारेर उसको
तिमी फेरि त्यो भित्ती कट चाहिँ नकाट नि फेरि।
राम्रो है, राम्रो खालको।
ल हेर ल।
हामी चाहिँ अहिले यहाँ पारिपट्टि थियौँ, बस्नेत कपडा पसलबाट चाहिँ यता वारी आइसक्यौँ। यो खोला हो र यो चाहिँ नेपाल के खोला? पौवा खोला अरे, अब हामीलाई त थाहा छैन, बैजना खोला छ। र हामी चाहिँ यहाँ अब ग्रिलमा आइपुगेको थियौँ। हामीले चाहिँ उहाँलाई कन्ट्याक्ट गरिसकेको थियौँ। हिजो यो नानीले त्यो के भन्छ स्कुलबाट आउनु, दाउरा खोज्नु जानु निकै गाह्रो लागेर एउटा ग्यास पनि किनिदिने हामीले निर्णय गरेको छौँ। र अहिले चाहिँ ग्यास त निकै पर जानुपर्छ सर।
ग्यास त्यहीँ बजारको उता साइडमा छ।
ए हो, यहीँ हो,
हजुर खाट यही जस्तो छ है।
यही होइन? ए यही हो खाट। ए ठुल्ठुलो रहेछ त नि, भइगयो त नि। ए बब्बाल, यो खुट्टा
ओइ साउजी साउनी
उता जाऊ न।
भन्दै हुनुहुन्थ्यो।
हालिदिने हो। अब हामीले उहाँ कहाँ लगेर यो काटकुट गर्नुपर्छ, यहीँ बनाएर रेडी बनाएर लाने।
अन्त
मैले भाइलाई भनेको थिएँ, भाइले फोन गर्नुभयो भएको थिएन? एकचोटि फोन गर्नु त।
उहाँलाई फोन गर्नु कि। अनि यसो गर्नु न, यो रेडी बनाएर ल्याइदिनुहुन्छ एकछिनमा माथिसम्म उयसमा?
ट्र्याक्टर छ, ल्याइदिइहाल्नु, म भनिदिन्छु।
ए त्यो उयसमा के अरे के भन्ने ठाउँ पो थाहा छ होला नि उहाँहरूलाई।
कमान थाहा छ, थाहा छ
हजुर निरकुमार सर, अघि हाम्रो कुरा भएको थियो नि, त्यही भएर म यहाँ तपाईँकोमा खाट लिन आएँ कि।
हजुर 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 हजुर।
यो प्लाईहरू पनि तपाईँले नै लाएर ल्याइदिनु सक्नुहुन्छ, माथि पठाइदिन सक्नुहुन्छ?
सकिन्छ।
ए कसो दाम कसरी कति जति पर्न गयो होला नि?
त्यो त्यहाँनिर वेट गरेर लगभग 110 रुपियाँले प्लस जोड्नु न।
फलामको चाहिँ फलामको लिन्छु, ज्याला लिँदिनँ भन्दै हुनुहुन्थ्यो, एउटा नानीहरूलाई सहयोगको लागि भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ। ठिकै छ, हामीले यो खाट हेरिहाल्यौँ, यहाँ भाइहरूलाई भनेर पठाइदिनु होला सर।
हजुर।
म पैसा चाहिँ म के अरे उयो गरिदिन्छु हजुरलाई, क्युआर गर्दा नि हुन्छ होला नि।
हुन्छ हुन्छ।
ल ल हस् हस्। यहाँ हाम्रो श्याम सरसँग कुरा गर्नु अरे।
भाइ। यो प्लाइ ल्याएर सबै सेट गरिदिएर माथि मेरो घरभन्दा अलि मुनि हो, त्यहाँ मलाई फोन गरेर आउनु भन्नु। म त्यो गरिदिन्छु। यो प्लाइ स्लाइ ल्याएर यसो स्क्रुप लगाएर यो पठाइदिनु, अनि वेट गरेर अब कति दाम हुन्छ, अनि त्यसपछिबाट भोलि हामी त्यहीँ आउँदा क्यास पनि नभए क्युआर भए पनि गरिदिन्छौँ। अहिलेको हाम्रो सल्लाह त्यही अनुसार गरौँ न है।
हुन्छ, म बिहान, अब अहिले त रात परिहाल्छ होइन, म बिहानै म पठाइदिन्छु ट्र्याक्टरमा हालेर।
हजुर हजुर, बिहान हुन्छ कि अहिले बेलुकै होइन?
अहिले बेलुकासम्म सकिँदैन सर खाट चाहिँ, अब नानीहरूले सुत्नै छैन नि त, हिजो त्यो भुइँमा सुतेको देखेर लास्टै।
हुन्छ हुन्छ, त्यसो भए यसो गर्नु न, त्यहाँ म गाडी भनिदिन्छु, त्यो गाडीमा हालेर लगिदिन्छ त्यहाँसम्म।
अँ अँ ए ल ल हुन्छ हुन्छ ल।
ए हुन्छ, यहाँ काम गर्ने भाइहरूलाई सक दिएर ट्र्याक्टरमा पठाइदिनु भन्नु ल।
ल ल हुन्छ।
आज चिची पापा खाने अनि नयाँ खाटमा सुत्ने। ल ल
हस् भन न, कि भुइँमै सुत्ने?
प्लस
राम यो त च्यात्तै रहेछ त यी।
खोइ
यहाँ हेर्नु त,
ए भएछ नि त, चेन्ज गर्नुपर्छ, अब चेन्ज गर्नुपर्छ ल है,
ए ए लु चेन्ज गर्ने बेला भयो, नयाँ कपडा च्यातिएको रहेछ। अचै
मैले त्यही भएर जामा नरोज भनेको क्या।
होइन चेन्ज गरिदिन्छ, चेन्ज गर्छ।
चेन्ज गर्नुपर्छ, यो अहिलेको अहिले चेन्ज गर्नुपर्छ ल।
अन्त
होइन, माथि गएर अब सल भएको कुर्ता सुरुवाल पो किन्ने त।
सल भएको कुर्ता सुरुवाल हो, बरु कुर्ता सुरुवालै लाउँछु भन्दै थियो अघिदेखि नै है। हामी चाहिँ यहाँ अब ग्यास लिनको लागि आइपुगेछौँ। यो सानो बहिनी यता आउँ त, यो बहिनीले चाहिँ अघि अर्कै लुगा लगाएको थियो, यस्तो गर्दा त च्यातिएको रहेछ कि, अनि अर्को चेन्ज गर्नु पऱ्यो, अनि पैसा पनि 500 रुपियाँ थप्नु पऱ्यो होइन। तपाईँ नक्कली हो नि त, त्यही भएर
हो भन्नु पर्दैन।
नक्कली हो कि होइन?
हो।
ए दाजु नमस्ते, अन क्यामेरा आइपुगेँ म त। ल तपाईँको दोकानलाई भेरिफाई गर्न आयौँ हामी।
ओहो दाजु नमस्ते है।
ओके, यस्तो भयो क्या, यो नानीहरूको त्यो ग्यास रहेन रहेछ कि, अनि धेरै कुराहरू सपिङ त अब निकै गरिसक्यौँ, एउटा ग्यास र अनि त्यो चुल्हाहरू पाउँछ कि भनेर के छ ल ल यसो गरिदिनु न त, अनि अटो पनि बोलाउनु न ल, केमा बोकेर लाने सर है?
ए अटो पनि यहाँ उ गरौँ।
ल यसो गरौँ न। ओके, अरू के के चाहिन्छ, के के चाहिन्छ, के के चाहिन्छ?
यस्तो
ल ल ल ल ल ल भनिहाल्नु ल। यो नाङ्लो बोटुका किचन साँच्ची
बोटुका राख्ने
अनि त्यस्तो त्यो रातो तरकारी राख्नु पनि चाहिन्छ,
चुल्हा।
तरकारी राख्ने लु नि त, लु लु आउनु लु यो होइन, यो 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 एउटा।
त्यो सिरोले निकाल्नु त उयो
ओके, तर यो त कस्तो फोरै फोहोर रहेछ त सर। ए हो, ल एउटा निकालिदिनुहोस् ल।
त्यो स्याम्पलको लागि हो।
ओके, अनि सिलिन्डर, अरू के के, अरू के के, के
अनि लुगा राख्ने बानी।
ऊ त्यो लुगा राख्ने अरे।
लुगा राख्ने बाल्टी यो यसमा राख्दा हुन्छ त?
अँ
यो त ठुलो छ त नि।
अर्को सानो छ, यो सानो पनि
हो
ठुलै लगिदिउँ न।
हुन्छ ल, यसमा राख्दा नि हुन्छ। ए ल हुन्छ ल, लुगा राख्ने बाल्टी। ओके, यो भयो, यो र्याक होइन, यो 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 चार
चेप्टोबाट चाहिँ छैन अङ्कल, चेप्टोबाट त्यस्तैबाट चाहिँ छैन।
हजुर,
यस्तै चार पाटे
त्यही पुस्दा हुन्छ होला त,
त्यही लैजाउँ त, म पुछिदिन्छु।
भइगयो त।
त्यही लाग्छ।
यो धुलो मात्रै लागेको अलिअलि।
त्यही पुस्दा हुन्छ, त्यो धुलो मात्रै लागेको हो क्या। सर यता निकालिदिनु न, यहाँ सर यहाँ निकालिदिनु न, बाहिर निकालिदिनु ल।
ल यहाँ निकालौँ न यहाँ। ल ओके, यो कन्फर्म एउटा, यो एउटा कन्फर्म।
कन्फर्म सामानहरू
अनि ग्यास कोसीको हो सर? ओके, एउटा ग्यास ताने ल मैले। ओके, यो फुल नै होला नि त होइन?
सर सबै होइन, भित्रबाट निकाल्नु।
ए सबै खाली हो? ए हुन्छ, त्यही त किन यति हल्का छ भन्छु नि। ओके,
यो पनि हो
त्यो एउटा।
एउटा हो त्यो कलरबाट हो खै
ओके, म यो ओके यसो पुसौँ न, यसरी पुसौँ ल। भरे घर गएर नानी आफै पुस्नु ल, आफै पुसेर यसो सामानहरू राख्नु है, प्याज लसुन।
लुगा धुनेहरू छ, बट्टीहरू, भाँडाहरू, ऊ एउटा आरी पनि लैजाउँ,
योहरू हो, योहरू यो
अनि
आरी
के के चाहिन्छ अरू?
आरी पनि ल।
यो ल ओके, यो एउटा ल्याऊ।
उठाउनु उठाउ एउटा
उठाउने कुचो,
ओके, अरू
फोहोर उठाउने कुचो, फोहोर अनि
के अरे? फोहोर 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 यहाँ छ, यहाँ छ भुइँमा।
फोहोर उठाउने कुरा।
ए फोहोर उठाउने चाहिँ, ए कहाँ छ त त्यो फोहोर उठाउने?
अनि
यहाँ छ, त्यो त सानो छ हौ, हट यहाँ छ, यहाँ यी यहाँ छ। अहिले यहाँ सरले म निकाल्छु नि।
मैले निकाल्दैछु।
ए हुन्छ सर। कुन कलरको? कुन कलर अरे?
Pink colour.
ए पिङ्क कलर अरे हौ।
यसलाई पिङ्क भने कि यसलाई भन्छ पिङ्क, कुनलाई भन्छ भन्न त? यसलाई भन्छ होइन?
अयो केटाकेटी हुनु जति सजिलो केही छैन। यस्तो छ होइन। अनि अरू के चाहियो?
अरू
अँ
कुचो।
कुचो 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 कहाँ छ?
कुचो झाडुमा छ त।
लु लिएर आऊ, लु लिएर आऊ, तिमी आफै लिएर आऊ है, लिएर आऊ है, लु लिएर आऊ है, लिएर आऊ है, लु है। राम्रो कुन तिमी राम्रो छान्छौ कि छान्दैनौ नि? ल
राख त।
लु ल्याऊ ल्याऊ ल्याउनु। ओके यो भयो, ओके यो भयो होइन।
यता झाडु छ,
के झाडु पनि ल्याउनु पर्यो? ए ल झाडु पनि ल्याउनु। अनि अरू के चाहियो?
पहिला
अनि एउटा उयो छ सर, ग्यास चुल्हा छ?
छ।
हुन्छ ग्यास चुल्हा दिनुहोस् न।
ग्यास चुल्हाको त अब तिनीहरूको त सबै सेटै चाहियो नि त, ग्यास चुल्हा रेगुलेटर
ग्यास चुल्हा रेगुलेटर सबै। हजुर त्यो यहाँ ल्याऊ, यहाँ यहाँ। ओके यो त हौ अटोमा आँट्दैन कि क्या हो? ओके यो यति भयो होइन। अनि अरू? अनि अरू के के आउनु यता, आउनु न यता। अरू के के चाहिन्छ?
गैला गैला
घैला? कस्तो घैला?
सर तपाईँले फिट गरिदिनु न ल त्यो ग्यास।
हुन्छ गरिदिन्छु। उ त्यो श्याम भाइले पनि गरिहाल्छ नि।
ए आमामामा ऊ हेर न हाम्रो सानो हाम्रो अटो आउँदैछ है अरे। ल घैला?
हामीले सामान ल्याउनु अटो
ए यिनीहरूको यो साँच्ची यिनीहरूको पानी चुहिरहेको छ यो है।
यो यसरी लाउ त कम्मरमा लाउ त।
कम्मरमा लाउ त हुन्छ कि हुँदैन?
ल
फिट हुन्छ कि हुँदैन?
खोइ खोइ एकछिन खोइ त फेरि पनि।
हुन्छ क्या।
मै छोरी सुन्दरी कसरी
यस्तो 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 त यहाँ र यहाँ र यस्तो न छल छल छल्क्यो पानी।
नाचेर देखाउँ त।
उता दिदीहरू हाँस्दै हुनुहुन्छ।
मग चाहिन्छ चाहिँदैन? मग
कति हिजो यो चुहिरहेको थियो कि यिनीहरूको गाग्री होइन। ओके यो भयो होइन। अलि ठुलो तर हुन्छ ठिकै हुन्छ, नानीले ठिक्क बोक्छ क्या। अनि अरू केही जगहरू?
जग प्लास्टिकको जग छ होला यहाँ जग माग्नु।
केही छ अब अरू?
जग छ, कुकरहरू, थालहरू, बोटकोहरू के छ सबै छ।
अँ अरू के के चाहियो? के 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 के?
चक्कु चाहियो, चक्कु, चपिङ बोर्ड।
के के छ भन, चाहिने मात्र भन न।
चपिङ सर, चक्कु, चपिङ बोर्ड।
अँ चपिङ अरू त्यस्तै होला। अलिक पछाडि जाउँ न, अलिक पछाडि जाउँ न। यहाँ सामान यहाँ देख्यौ सामान। अनि ल अलि अटो अलिकति तल सार्नु न ल। जग छ? ओके चपिङ बोर्ड आयो। ओके चक्कु आयो।
कस्तो छ र फोहोर त?
के भयो?
चक्कु त
चक्कु अलिक ठुलो दिनुहोस् न। अँ हो त्यो दिँदा त्यो अलिक खप्छ।
चपिङ बोर्ड प्लास्टिकको छैन सर?
यो लिनुहोस् ल।
प्लास्टिकको छैन?
होइन यो काठको राम्रो,
दुइटै दिएको छु मैले, काठ प्लास्टिक दुइटै दिएको छु।
ल ठिक छ,
यो ठिक छ। यो ए बब्बाल छ यो।
चक्कु चाहिँ अलिक ठुलो गर्दा
यसो गर न खुकुरी पनि लैजाउनु बरु।
चक्कु छ।
यी नानीहरू कसको कसको भने नि, तिम्रो बुवाको नाम के हो?
सुरज।
सुरज।
अलिक ठुलो भोइसमा भन न।
अँ आमाको नाम के हो?
शर्मिला।
निष्ठुरी शर्मिला भन्नु।
हुन्छ हुन्छ।
निष्ठुरी शर्मिला।
अँ निष्ठुरी शर्मिला। ओके हात काट्छ ए नक्कली त खै के छ?
हात काट्छ सानोलाई
ए यो धुँदा गइहाल्छ नि।
धुँदा जान्छ।
ए ल यहाँ आउनु। अरू के के यहाँ यता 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 उभिएर हेर्नु, अरू के के चाहिन्छ? मालिकनी साहेब हजुर।
अनि मलाई कुर्सी चाहिन्छ।
के कुर्सी?
कुर्सी
कस्तो यस्तो खालको हुन्छ?
त्यस्तो होइन।
कस्तो?
त्यो त बच्चाको
यो भनेको
त्यो त बच्चाको, तिमी त बुढी भइसक्यौ, कहाँ हुन्छ त्यस्तो? अन्त यस्तो लैजाऊ, यस्तो
त्यो यस्तो बस्ने सानो टुल छैन, ट्याक्क ट्याक्कको
कहाँ छ? ए अँ यो टुल भयो भइहाल्यो नि।
सानो खालको है, अझै मिडियममा छैन।
सानो त छैन।
किचनमा बस्ने क्या
ल भयो, पछि ल्याउनु।
सानो त्यो किचनमा बसेर काम गर्दा हुन्छ नि, त्यो काठे पिरा जस्तो टक्रक्कै बस्ने।
ठिकै छ, त पछि खरिद गरौँला।
ए हो
यहाँ रहेनछ,
कुकर छ अरे, त्यो अस्ति वडाले दिएको रहेछ। अँ
थाल कुकरहरू छ कि?
अँ अँ नाङ्लो भयो, ए नाङ्लो भयो। अनि अरू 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 अब कन्फ्युज नभई भन्नु है, के के त्यति नै हो।
त्यति नै हो।
भयो, पुग्यो।
खोइ मग हाल्यो।
मग
जग छ अरे,
जग छ अरे।
छ अरे जग।
बाल्टी
बाल्टी चाहिन्छ।
बाल्टी चाहियो? ल एउटा बाल्टी पनि दिनुहोस्। कता? यो ए यहाँ रहेछ त थुप्रै। होइन, यी ठुलो पनि छ यहाँ त। ल यी छ छ।
एकछिन म निकालिदिन्छु ल।
ल हजुर, ए छ अरे, त्यो छ अरे।
त्यो छ।
ए भयो त, यो निलो बाल्टी हुन्छ।
ल निलो बाल्टी ठुलो त छैन नि, दुलो छ भने भोलि फिर्ता गर्ने।
ल हुन्छ कि अलिक ठुलो लाने यो रातो? दुलो हुँदैन
ए निलो
ल निलो लाने।
हो। ल यो लाने, ओके।
अँ
अरू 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 अब यति नै होला होइन? कि के के चाहियो अरू?
मसला ससला दाल साल राख्ने बक्सा लान्छ भने यो लैजाऊ।
मसला ससला दाल साल राख्ने
150 को तिनवटा हुन्छ।
त्यस्तो भन्दा नि सबैतिर त्यो चटपटे पसलमा राख्छ नि, त्यस्तो चाहिँ
चटपटे पसलमा सबैतिर राख्ने अरे हौ। खै कस्तो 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 छ त्यो?
हो ल यो है,
हो, त्यस्तो चाहिँ लानु।
ए
यसमा भित्र सबै एउटा आइटम बस्छ होइन। ल यो पनि भयो, यो राख्नु साउजी।
ल हुन्छ, ल भयो, ल यो राख्नुहोस् ल। ल भयो, अब भयो होइन सर? अनि के अरे भयो नि यो ग्यास चुल्हा के के भयो यहाँ? ग्यास चुल्हा, ओके, रेगुलेटर सबै भयो होइन?
ग्यासको आइटम जति सबै रेगुलेटर सबै यहाँ
भइसक्यो है, यति नै त होला नि होइन? ल यति भयो, भइहाल्यो।
यहाँ राखौँ होइन हाम्रो है।
भाँडा राख्ने स्टिलको पनि लाउनुपर्छ होला हौ, भाँडा राख्ने चाहिँ।
भाँडा माझ्ने, भाँडा हजुर।
यो अभियान चाहिँ सबैभरि जागरुक होस् है।
एकछिन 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 एकछिन, भन्नुहोस् त, भन्नुहोस्।
होइन होइन होइन, यो अभियान के हो भने मलाई थाहा छैन, म चाहिँ भर्खर भर्खर आएको हो होइन।
हजुर हजुर
के भएको कसो भएको चाहिँ मलाई थाहा छैन।
हजुर हजुर
अब मैले चाहिँ देखेँ, अब बच्चा बच्ची देखेँ, सहयोगको एउटा भाव जस्तो लाग्यो मलाई होइन। अब म चाहिँ भर्खर काठमाडौँ आएको हुन्छ, म यही हो घर मेरो चाहिँ, तर त्यही पनि के हो कता के भन्ने मैले केही भएर यताबाट थाहा पाएँ अलिअलि कुरा।
हजुर हजुर हजुर
यो सहयोग अति नै राम्रो लाग्यो, सहयोग ठुलो सहयोग भनेको यही हो होइन। अहिलेको उसमा कसलाई कसरी गर्नुपर्ने सहयोग भन्ने आज देखेँ मैले, नेपाल टाढामा पनि यस्तो हुँदो रहेछ भन्ने एकदम खुसी लाग्यो होइन।
हजुर हजुर। ओके, हामी चाहिँ कस्तो भयो भने हाम्रो श्याम सर यहाँ आउनुहोस् त, यहाँ त आउनुहोस् न।
हजुर
हामी यहाँ आउनुभन्दा पहिला चाहिँ उहाँले हामीलाई फोन गर्नुभएको करिब एक महिना अगाडि। अनि हामी चाहिँ यति बिजी भयौँ कि एउटा सनम र समीरलाई लमजुङदेखि उहाँको आफन्त सबै भेट गराउँदाखेरि हामीलाई निकै समय लाग्यो।
हजुर हजुर
अनि उहाँहरूको बल्ल बल्ल त्यो उहाँहरूको चाहिँ एउटा काम किनारा लगाइसकेपछि उहाँले बोलाएपछि हामी हिजो आइपुग्यौँ होइन।
हजुर हजुर हजुर
अनि यहाँ खास भएको चाहिँ के रहेछ भने यो बच्चाहरूको बुवा चाहिँ बित्नुभयो, अनि आमाले चाहिँ अब छोडेर गयो।
हजुर।
अब यो अनि अब अहिले यो नानीहरू एक्लै छन्।
कोही लगायो मानवताहीन आमा, मानवताहीन मुटु नभएको माया नभएकी आमा त्यस्तालाई भन्छन्।
हजुर हजुर अब त्यसो हजुर हजुर।
हजुर अँ
अनि अब यी नानीहरू गार्जेन बिना भए होइन।
हजुर हजुर
अब गार्जेन बिना भए पनि दिदी ठुली चाहिँ छोरी 14 वर्षको रहेछन्, उहाँले सबै सम्हाल्नु भएको रहेछ आफै पढ्दै पनि होइन। अनि यति दुःख लाग्यो हिजो हामी त्यो घरमा आइपुग्दाखेरि चाहिँ नानीहरू घरमै थियो, अनि यो दिदी चाहिँ माथि जङ्गलमा थियो कि, अनि दाउरा लिएर आउँदै रहेछ।
हजुर।
अनि त्यो दाउरा ल्याएर खाना पकाएर खुवाएर अनि बहिनी भाइलाई पढाउने, आफू पनि पढ्ने, अनि बिहान छिटो उठ्ने, हो त्यसरी नै आफू पनि स्कुल जाने।
त्यही आमाले जन्म दिएको छोरीले त्यो संस्कार त्यो बच्चालाई दियो भने त्यो आमाको संस्कार खै, माया खै?
हो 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 हो
हेर्नु, माया भनेको हुँदो रहेछ आमा मात्रै भनेर हुन्छ। आज तपाईँहरू यसरी सहयोग गर्नुभयो, एउटा आमाको रूपमा एउटा गार्जियनको रूपमा सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई, अत्यन्तै मोरियो धन्यवाद।
हजुर
मैले चाहिँ थाहा छैन मलाई यो के हो भन्ने, यो के थाहा छैन है। म चाहिँ भर्खर आएको हो, मेरो माइत चाहिँ यहीँ हो होइन।
हजुर हजुर हजुर।
त्यही भएर यहाँ सोधपुछ गरेँ यो के हो कसो हो भन्दाखेरि बुझेँ। अब त्यो त्यही आमाबाट जन्मेको खुनले आफ्नो भाइ बहिनीलाई स्याहार्नुपर्छ भनेर जानो, तर त्यो आमालाई जानिनँ भनेपछि ल हेर्नु, मानवता रहेछ अहिले?
मानवता भने हो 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 एकदमै हो हो हो।
छैन मानवता कसैमा पनि छैन। त्यस कारणले यो गरिदिनु धेरै धेरै एकदम हृदय धन्यवाद।
हस्, धन्यवाद छ हजुरलाई।
अब सकियो भने हामीले पनि गर्छौँ, हामी पनि नजिकै छिमेकी परेर छौँ होइन, हामी पनि गर्छौँ।
हजुर हजुर हजुर
किनकि बालबच्चालाई टुहुरा हुँदैनन्, टुहुरा छैनन्, हामी पनि छौँ, हामी सबैजना छौँ नेपाल टारवासी होइन।
हजुर हो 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 हजुर हजुर।
सबैले मिलेर हामी पनि गर्न चाहन्छौँ र म पनि गर्न चाहन्छौँ।
हामीले चाहिँ यो नानीहरूको अब घर पनि पुरै भत्किसकेको अवस्था छ।
हजुर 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 हजुर।
अनि अस्ति उहाँले फेसबुक स्ट्याटस लेख्नु भएछ नि, वडाले चाहिँ हतार हतार टिन चाहिँ लगाइदिएछ होइन, तर पनि टिन लगायो भने त्यो टाटो पाटो छ, पुरै छर पुरै भत्ताभुङ्गै भएको छ नि त।
टिन
अनि यसो इँटाको 101 बार मात्रै लाउनु पाइयो भने पनि यो नानीहरूले ठुलो राहत मिल्छ होला भनेर चाहिँ हामीले त्यो हिसाबले।
हजुर हजुर। होइन, त्यसमा यो धेरै राम्रो कार्य गर्नुभयो।
हजुर
म यहाँ रहँदा मैले पनि केही सहयोग गर्न पाएँ भने म पनि एकदम धन्यवाद आफैले आफूलाई भन्न चाहन्छु।
हजुर, के नाम हो हजुरको चाहिँ?
रिता खड्का हो।
रिता खड्का।
हजुर हो, म पनि गर्न चाहेँ किनकि टुहुरा टुहुरी रहन् ठिक छ। त्यो नानीलाई मैले अहिले सोद्धाले यसो फलानु चिज चाहियो यो चाहियो भने मैले के हो के हो भनेर सोद्धाखेरि यो बुझेँ। मलाई अत्यन्तै मैले थाहा थिएन, मलाई खुसी लाग्यो है हजुरले गर्नुभयो सहयोग।
हजुर हजुर हजुर
यसमा म पनि अब यहीँको माइती हो, यहीँ हो मेरो माइती, यहीँ जन्मेको हो।
हजुर हजुर।
तर बाहिर गएको हुनाले अलिकति बाहिर बसेको हुनाले छोराछोरीको उसले गर्दाखेरि भर्खर आएको थाहा नपाएको। अब बच्चा बच्चीहरूलाई चिन्दिनँ, बुढापाकाहरूलाई चिन्छु। अब मेरो बुवा अलिक बिरामी भएको कारणले म आएको हो अहिले भर्खर। अनि त्यस कारणले यतै हुँदाखेरि हामी नेपालवासी सबैले भएर उहाँ ती बच्चाहरूलाई चाहिँ के संरक्षण गरेर स्याहार गर्नुपर्छ, माथि पुर्याउनुपर्छ भन्ने चाहिँ मेरो यही हो है, यति चाहिँ।
ए पक्कै पनि हाम्रो रिता सिस्टरले भने, रिता होइन हजुर, रिता सिस्टरले भने जस्तै यी नानीहरूको घर बनाउनको लागि जोडिनु हुने अभियानमा जो कोही जोडिनुहुन्छ सबैलाई हामी सम्मान गर्छौँ र उहाँले भने जस्तै सबैले मिलेर थोरै थोरै सहयोग गऱ्यौँ भने यी नानीहरूको भविष्य बनाउनको लागि खासै ठुलो खासै गाह्रो काम होइन, तर सबैले चाहिँ मिलेर थोरै थोरै सहयोग चाहिँ गर्नुपर्छ।
हजुर हजुर हजुर। एक थुक सुख सय थुक समुद्र हो कि होइन?
हजुर। ओहो हो हो, हजुर हजुर।
त्यही भएर सबैले एक एक थुक्यौँ भने अलि एक एक मात्रै पिरिच पाऱ्यो भने त यो बच्चालाई माथि पुर्याउनु कुन ठुलो कुरा छ र, हो कि होइन?
ओहो हो ओहो हो, अह
र नेपालवासीले सोच्नु पर्ने रहेछ र यी बच्चाहरूको लागि होइन, हामी सबैको छोराछोरी हौँ भनेर, छोराछोरी हुन् हाम्रा भनेर सबैले सोचिदिनु र वडा अध्यक्षज्यू को को हुनुहुन्छ सबैजना सोचेर उहाँहरूले पनि केही भूमिका निभाइदिनुहोस्।
हजुर हजुर। ओहो,
किनकि कुर्सीमा मात्रै बसेर भएन होइन, जनताको मार्मिक पनि पीडा पनि बुझ्नु पर्यो।
हस् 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 हस्
भोट मात्रै माग्न आएर नमस्ते भन्ने त्यसबाट पछाडि जाने होइन।
ओहो हजुर। हुन्छ, हामी यो सामान अब ल दिदी धन्यवाद।
हस् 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 हस्।
ल हाम्रो यहाँ सरले हिसाब गर्दै हुनुहुँदो रहेछ। नानीहरू सबै भयो, अब के के चाहिन्छ भन है?
त्यो भाँडा राख्ने टिफिन, ए होइन ऱ्याक,
भाँडा राख्ने टिफिन, ए ए ऱ्याक, यो
खाजा खाने हजुर।
अनि स्कुलमा लाग्दा खाजा खाने पनि चाहिन्छ
स्कुल लाँदा खाजा खाने,
टिफिन।
टिफिन कारी भने
ए टिफिन करी, त्यसो भन्नु नि त टिफिन करी भनेर तपाईँ चाहिँ फेरि। ओके टिफिन करी, ओके यो यता ल्याएँ ल। ओके यो होइन यो भयो। ओके अनि एउटा यो हो, यो अरे यो ढल्छ है, यो होइन त, यो हुन्छ, यो के हुँदैन? ए ल खै अटो अटो कान्छ लु हौ। अनि सामान त नि एक ट्रक हुने रहेछ त, अटोमा अट्छ त।
अझै रोटी खाने पकाउने तावा भन्दैछन्। अनि त्यो स्ट्यान्ड के अरे खाना खाने उयो सानो तिनजना यो भए हामीलाई हुन्छ भन्छ।
ए हो र, कुन चाहिँ यो खाना खाने? यो यो यो
त्यो र अनि
यो त टेबलहरू हो,
यो त टेबल हो।
टेबल भयो, कुर्सी र टेबल यो भए हामीलाई खाना खाने
यसलाई यस्तो त्यो यो घर बनाइसकेपछि लानुपर्छ क्या, सानो कच्याप्रो ठाउँ छ होइन।
अहिले सानो छ क्या, सामान अट्दैन फेरि।
फेरि पनि अहिले पहिला अब यति गरेपछि तपाईँको चाहिँ घर बनाएपछि चाहिँ अहिले हामीले चाहिँ यतिले उनीहरूलाई म्यानेजमेन्ट गऱ्यौँ भने घर बनाइदिइसकेपछि अहिले त हामी चाहिँ घर बनाउने प्रोसेसमा छौँ नि त पछि चाहिँ त्यो छ
यही सामान नअट्ने भयो त।
यो चाहिँ तत्काल चाहिएको होला क्या।
होइन। अहिले तत्काल चाहिएको सामान लाने हो, त्यो गरिदिनु न
यो नानी दाउरा खोज्नुको जाओस् कि यहाँ के गरोस् होइन, त्यस्तो छ नि त। हिजो नि हतार हतार दाउरा खोजेर लिएर आएर खाना बनाइरहेको थिएँ राति। ल ठिकै छ, अब हामी यति नै भयो होइन।
तिमीहरू चिन्ता नमान, तिमीहरूका छोरा तिमीहरूका बाबाआमा धेरै छन्, बाबाआमा धेरै छन्, चिन्ता नमान छोराछोरी।
है। भयो नि नानी, यति भए भयो नि, अहिले भयो नि, यति भए है।
यसैमा सन्तुष्टि भएर गर्दै गयो। तिमीहरूलाई नपुगमा कसैलाई मलाई यस्तो भएन पुगेन भनेर भन्ने हामी सबैजनाले यहाँ नेपालवासी हुन् तिमीहरूका बाबाआमा, अब बुझ्यौ के त?
ल दाइ यतिको क्लोजिङ गरिदिएर होइन, अब तपाईँले पनि अब देख्नु भएको छ अलिकति होइन,
अबदेखि
म त्यो यो यसमा के छ भने विशेष अब यो हिसाबले अहिले म हिसाब पनि देखाइदिन्छु बुझ्नु होइन।
डिस्काउन्ट गरेर मिलाएर होइन।
म त्यो यस्तो रेटिङमा त्यो मैले सिर्फ रेटिङ नै मैले मिडियम गरेँ भने सहयोग चाहिँदैन क्या, नाफा पनि चाहिँदैन, तर त्यो नाफालाई पनि म एकदम मध्यनजर गरेर हो नि त, मध्यनजर पनि हो, नाफा पनि खान्छु, तर नाफा नखाई नाफा पनि हुन्छ नि त।
नाफा पनि खानु है अलिअलि तपाईँ। अनि तपाईँको व्यापार हो नि त, नाफा त खानु परेन अनि। हजुर बरु ल ल हुन्छ।
यो सामान त हाल्दै गरौँ
हाल्दै गर्नु।
टिपिसक्नु भयो सर?
टिपिसक्नु भयो सर?
ए
टिपिसक्नु हाल्नु
ल हाल्दै गर्नु, सबै गनेरै।
लु लु लाउनु ल,
भइसक्यो, हाल्दिनँ।
हालिदिनु अरे, सबै हालिदिनु। टिपिसक्नु भएछ। कति भएछ नि सर?
भाइ, अटोको यो खोल्नु त
तपाईँलाई बिल दिनु होइन,
हजुर सर, बिल दिनु होला। आज चाहिँ हाम्रो के नाम पो हजुर?
मेरो पुरुषोत्तम निरौला।
पुरुषोत्तम निरौला, निरौला सरी, पुरुषोत्तम निरौला दाईको चाहिँ पसलमा आएर चाहिँ हामी छानबिन गरिरहेछौँ।
निरौला
हस् हस् हस्।
यता यो सामान हाल्दै गरेको पनि लिने हो।
होइन, अब हाल्नु न, हाल्नु न, हामी यहाँ।
पर्दैन, हाल्नु।
अब त्यो सामान त अघि देखिहाल्यौँ होइन, अब मेन हेर्नु त बिल हो नि त होइन। निकै ए सार्नुपर्छ है सबै।
यो मैले नर्मली रूपमा गरेको होइन, हेर्नुभयो।
ए ए ए ए ए हजुर, हुन्छ हुन्छ हुन्छ।
ल ठिक छ। अब उहाँले चाहिँ हजुरले यो लेख्दै गर्नु होला ल। ओके, हामी यहाँ लोड सामान चाहिँ लोड गरौँ बरु, यसो गरौँ। यो अटोमा अट्छ त। लु यो घैला, यो त गाग्री पो भन्छ त यसलाई त, होइन र? घैला भनेर,
घैला माटोको हुन्छ।
घैला त माटोको पो हुन्छ त।
ग्यास ल्याउनु यहाँनिर टक्क पहिला।
लु यो ग्यास, यो ग्यास एकछिन है, एकछिन है, एकछिन है कान्छी नक्कली, यो चाहिँ हाल्ने उता।
अनि एउटा कुरो तिमीहरूले अब चामल केलाएर थपक्क राख्यो, स्कुलबाट कुदेर आउँदा घपक्क उगाएर खाँदाखेरि मुसाले लिर बनाएको हुन्छ, त्यो सुरक्षितको लागि एउटा बट्टा चाहिँ आवश्यक छ।
अँ
मैले देखाएको
ए अँ, चामल उनीहरूले नि यसरी राखेको छ, यसरी राखेको छ आमा। त्यो के छ भने नि बोरा बोरामा छ,
हजुर
ल्याउ कान्छी, यो पनि हो।
अनि बोरा बोरामा छ, अनि त्यो टाटीको बेरा छ, अनि मुसा पनि छिर्ने भयो।
केलाएर सबै खाइदिन्छ नि, अरूले पनि गर्छ।
अँ
त्यो मुसा लिर बनाएको छ, त्यो हतार उगाएर भात पकाएर खान्छौ तिमीहरू।
लु यसो नि त, यो यसमा हुन्छ नि त, यसमा है, यो अलिक बलियो हुन्छ कि अलिक ठुलो लाने?
हजुर यसमा हुन्छ। त्यो लेख्दै अलि ठुलो हाल्नु
हो हो, त्यो चाहिँ अलिक बलियो छ। ए खै खै खै
अलि ठुलो लाने।
होइन, यो ठुलो हो।
हो, खै कुन साइज हो यो? उहाँलाई देखाउनु न। ओ हो भयो ल, हो सही, यो चाहिँ एकदम सही आइडिया है।
त्यो चक्कु पनि हो नि होइन?
अँ चक्कु पनि हो,
चक्कु हातमा खै
हुन्छ। ए काट्छ है ल।
कहाँ छ है छ्याप।
अब यो चाहिँ यसरी बाँधेर लाने होला माथि। ल अनि अघि तिमीहरूको कपडाहरू के के किनेको खै कहाँ छ?
बाइकमै
हौ बाइकमै छोडेको एउटाले।
ठुलो बाबाले छोडिदिनु भन्नुभयो।
ए हो ल,
यो नानीहरूलाई पनि यसैमा राखौँ,
अट्छ त,
यहाँ नजिक अट्न चाहिँ अट्छ।
ल अट्छ भने बस्नु नि त।
लु बसौँ।
यति नै सक्यो।
यो ग्यास राख्यो, राख्यो।
अँ ग्यास एउटा राखियो, फेरि यहाँ यो त होइन खाली ग्यास, यिनीहरू छ।
होइन, त्यो त खाली हो नि।
यो पनि हो,
अँ यो पनि हो, यो
हो यिनीहरू दुइटा पनि
यो दुइटा पनि हो।
अँ हो हो हो,
ए लु त्यसमा झरौ त नानी, अटाएन भने बाइकमै जानुपर्छ।
अटेन भने हामी बाइकमै जाउँ न।
बाइकमै जाउन, सामान मात्र जाओस् अहिलेकै जस्तै गरी।
अँ बाइकमै यसै गोलमाल तरिकाले जाउँ न, के भएर।
ल यहाँ चिचिन्छ, हामी बाइकमै लगाउँ ल।
अँ ल ल ल ल ल,
मैले बस्नु
अगाडि बस्ने
होइन बस बस बस।
एकजना चाहिँ अगाडि राख्न सक्यो भने लिएर जाँदा पनि हुन्छ।
अँ हुन्छ हुन्छ ल ल, यहाँ हाम्रो सरले बनाइसक्नु होला बिल।
घर पनि
लु घर देख्छ होइन, त्यसरी झुन्डिनु हुँदैन भाइ।
झुन्डिनु हुँदैन है, बस कहाँ बस्छ अङ्कलको?
अँ अट्छ हो, त्यसरी बस ल, भइगयो त नि।
हो त्यसरी।
तिमी पनि बस्छौ? ए कम्ती बाटी छैन।
बाठी बाठी हुनु पर्यो नि त।
ल ठिक छ। अब यहाँ हाम्रो आया मेरो पेट दुख्यो। हँ
ए बुवा कराउनु भयो कि जस्तो लाग्यो, जाऊ छोरी।
ल ठिकै छ, अब सरले सक्नुभयो होला। ल सरले यहाँ क्यालकुलेटर निकालिसक्नु भएको अवस्था छ। ल ठिक छ ठिक छ। हजुर हाम्रो चाहिँ पुरुषोत्तम निरौला भन्नुभयो होइन हजुरको नाम?
हजुर हजुर हजुर
उहाँले चाहिँ हामीलाई टोटल फाइनल बिल गरिसक्नु भएको छ। जम्मा जम्मी 16,200 भन्नुभयो होइन।
200। हजुर हजुर
हुन्छ म यो हजुरलाई पे गर्छु ल। यो माइक एकछिन यहीँ राखौँ न हौ, यो हाम्रो फुँदो हो के।
हस् हस्
1 2 3 4 5 6 7 8 9 10 13 14 15 16, 16 नै गर्नु, 200 डिस्काउन्ट।
16 त्यति नै गर्नु सक्नु हजुर हस् हस् 200 होइन, मैले यसमा हजुरलाई त्यो अब हाम्रो बिलिङ नै अर्कै हुन्थ्यो, मैले एकदम यो अवस्थालाई नै गरेर अब नाफा लियो होला तर सीमित गरेर नै राखेको छु।
हस् हजुर हजुर हजुर। अरू नर्मल मान्छेले लिँदाखेरि कति जति उठ्थ्यो होला नि बिल?
यो अब नर्मल गर्दा अब यो मैले त्यहाँ अघि निकालेँ यो फाइनल्ली यो अनुसार यहाँ मैले गरेको छु नि, यहाँ टिपे अनुसार यिनीहरू पनि रेट जान्छ क्या,
अँ हजुर हजुर। अँ हजुर।
यो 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 रेट अनुसार जान्छ क्या सर, जाँदाखेरि अलिक बढ्छ, 1000-1500 रुपियाँ बढ्छ।
ए ए जस नर्मल। ए ए ए हुन्छ हुन्छ सर, ल धन्यवाद।
हस् हस् नमस्ते।
ल ल हस्।
धन्यवाद दाइ।
हस् हस्।
ल हामी के चाहिएको अरू?
पनि चाहियो पानी खाने।
पानी खाने? ए ल
स्कुल लानु पानी खाने क्या।
स्कुल जाँदा बोतलमा पानी लाग्छ नि त्यस्तो।
ए त्यो लाने? अनि घरमा छैन? ए लु एउटा त्यो पानी खाने ल्याइदिउँ हौ यो नानीको। जाऊ लु जाऊ, आफै खोजेर भन।
जाऊ दिदी जाऊ न, उसले जान्दैन।
ल आऊ त, यो पानी खै त स्कुल जाँदा पानी खाने अरे हौ। ए
दाइ स्कुल जाँदा पानी खाने टुङ्गे।
अँ
होइन यो मान्छे त बाठी साह्रै बाठी, यो मान्छे
पानी खाने चाहियो अरे। अँ बाटी
कुनबाट? योबाट होला क्या, योबाट।
ल
पिङ्क मलमा धेरै राम्रो पो हुन्छ त।
कति सर यसको?
एउटा अर्को कि यति हो भयो?
होइन एउटा
यति हो।
लु
मात्रै आउँछ।
भाइ दादालाई
लैजाऊ लैजाऊ भयो
ल लानु अरे ल, धन्यवाद भन्नु पर्दैन अङ्कललाई?
लैजाऊ लु।
धन्यवाद भन्नु पर्यो अङ्कल, धन्यवाद भन ल।
ल ल ल ल ल धन्यवाद बाबु। ल
ल
लु भिर त भिर खोइ खोइ
आम्मामा भिर नि त भिर अझै
यता हेर्नु त,
आम्मामा कति हँसाउँछ केटाकेटी, हे भगवान्।
कति राम्रो देखेको।
हामी चाहिँ अहिले सपिङ गरेर अब यी साना साना नानीहरूको घरमा आइपुगेको छौँ। सामान चाहिँ यहाँ थुप्रै भयो होइन, आज सपिङ निकै दरै गऱ्यौँ, तर अति चाहिने सामान म चाहिँ हल्का बोक्छु कि। ल म यो ग्यासै बोकेँ।
सहयोग गर्ने हुनुहुन्छ भने यो बोकिदिन आइदिनु होला।
ल आउनु न आउनु न, यहाँ सहयोग गरिदिनु त।
ल कोही आउनुहुन्छ बोक्न
तपाईँ अलिक डह्रो हुनुहुन्छ कि यो ग्यास बोकिदिनु न।
सहयोग गरिदिनु।
ओके म ल केटाकेटी हो, यो यो त्यो बोक्नु ल, यो म यो बोकेँ ल।
यो यी केटाकेटीहरू यसरी ल।
ओके ल यो म ग्यास पनि बोकेँ ल। ल एकछिन हो ल ल अब चाहिँ लाग्यो है त। अनु बहिनीको घरमा हाम्रो जिम्बा लामा दाजु र उहाँको श्रीमती सुक्रानी लामा अमेरिकाको ओहायोबाट चाहिँ एक ट्र्याक्टर इँटा र केही सिमेन्ट किन्नको लागि पनि भाइ म खर्च पठाइदिन्छु, घर बनाउनु सुरु गर्नु भाइ भनिसक्नु भएको छ। र सायद हामी भोलिबाट चाहिँ अनु बहिनीको नयाँ घर बनाउन सुरु गर्छौँ भनेर पनि जानकारी गराउँछु। आइ लु अब हामी चाहिँ ल अब घर त त्यस्तै छ, अब भित्रदेखि बाहिर, बाहिरदेखि भित्र सबै देखिन्छ, तैपनि अब भोलिदेखि सुरु हुन्छ। लु अब लुगाहरू राख्नु, घरभित्र कहाँ कहाँ सामानहरू राख्ने। ल एउटा कुरा, ग्यास त ल्याइयो, किचन र्याक भएन, अब के गर्नु सर?
किचन र्याक मसँग एउटा छ, म त्यो दिन्छु होइन, पुरानो एउटा छ, त्यो किचन र्याक चाहिँ म व्यवस्था गरिदिन्छु उहाँहरूलाई।
ए लु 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 धन्यवाद हाम्रो श्याम सरलाई। अब नत्र त यो ग्यास त नि कहाँ भुइँमा राखेर त चुला होइन चुला।
राख्नु पर्यो है। त्यही त
लु अब यसो गर्ने, अङ्कलले चाहिँ ग्यासको त्यो र्याक हुन्छ नि त्यो दिनुहुन्छ अरे। ल अहिले लिएर आउने। अनि हामीले यहाँ के के ल्यायौँ अहिले?
हजुर।
आज बेलुका के को मासु खाने भन्दै थियो, के को मासु ल्यायौँ हामीले?
ल लुगाहरू त्यहाँ हालिदिइहाल्ने।
खै कहाँ छ? के को च्वाचे?
मासु भित्र राखेको
च्वाचे लग्यौ? च्वाचे हो ल, च्वाचे खाने आज होइन।
फेरि तपाईँहरूको दुलो दुलो छ घर, बिरालोले
बिरालोले खाइदेला नि फेरि।
खान्छ होला त्यो, हेरेर नि फेरि सामान लग्न सघाइदेऊ त नानीहरूले पनि ल।
यो सानो त लैजाऊ लैजाऊ ल, हो लैजाऊ आमामा ल हो ल ल ल आमा ए त्यहाँ जान्छ ल।
है थोरै थोरै लाने ल। यो ठुलो सामान चाहिँ हामी लाने हो ल।
यो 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 लु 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 आमा ऊ त कडा भइगयो नि।
बिस्तारै लानु बिस्तारै।
यो उनीहरू यो बहिनीले पानी ल्याएको होला, यो गाग्री चुइन्थ्यो कि चुहेर होला, यहाँ सबै भिजिरहेछ, यी पुरै भिजिरहेछ। यो नयाँ गाग्री आएको छ, गाग्री अरे घैला भनेर।
नयाँ गाग्री खोइ, उतो गाग्री ल्याउ त। घैला
तपाईँले त्यसै भन्नुहुन्छ नि, मैले पनि
ए हो र, ए हो।
सरी ल सरी। नयाँ घैलालाई च्यातेर
अब यसको अब यो चुइन्छ, यो
चुनेको सट्टामा नयाँ घैला ल।
चुनेको सट्टामा है यो। लो झुल पनि आएको छैन त। र यहाँनिर चाहिँ के भयो भने यो ओढ्ने ओछ्याउने चाहिँ बहिनीहरूले यो हाम्रो वडाले दिएको होला होइन, वडाले डसनाहरू दिनुभएको रहेछ।
हजुर है हो, यो नयाँ हो।
हो नयाँ।
नयाँ रहेछ, वडाले दिएको रहेछ।
ओडाले दिएको
हाम्रो वडा अध्यक्षको नाम के पो थियो?
भुवन केप्छाकी मगर।
भुवन केप्छाकी मगरज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र भोलिदेखि हामी यो बहिनीको अब यो टाटी साटी पनि भत्काउनु पर्यो, यहाँ इँटा सिटा लाउनु पर्यो होइन, सबै कामहरू गर्नुपर्ने भएको छ। र यहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ नेपालटारवासी पनि आएर यसो एक दुई हात चाहिँ सघाइदिनु होला भन्न चाहन्छु। र हामी के भन्दैछौँ भने हामी भर्खरै मात्रै मलाई फोन आएको थियो, अमेरिकाको एक्राउन्ड ओहायोबाट चाहिँ जिम्बा लामा र सुक्रानी लामा हुनुहुन्छ। उहाँले चाहिँ भाइ एक ट्र्याक्टर इँटा र केही सिमेन्ट किन्ने पैसा म पठाउँछु, यो सुरु गर्नुहोस् भनिसकेपछि हामीलाई ठुलो साहस आएको छ। तसर्थ जिम्बा लामा र सुक्रानी लामा दिदीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने यी सानो सानो नानीहरूको घर बनाउनको लागि सहयोग गरिदिनु होला, यसरी नै सहयोगको हातहरू अगाडि अगाडि बढाइदिनु होला भन्न चाहेँ मैले। र तपाईँहरूमाझ यो बिन्ती पनि बिसाउन चाहेँ र पक्कै पनि यसरी नै सहयोग जुट्यो भने यी नानीहरूको भविष्य राम्रो बनाउनको लागि खासै धेरै दिन पर्खिराख्नु पर्दैन होला। हामी हिजो आयौँ, हिजोदेखि आज यी नानीहरूले नयाँ कपडा लगाए, हिजोदेखि मासु पनि खाँदैछन्, अनि आज ग्यास चुल्हा हिजो यी नै बहिनी हो माउए माथि जङ्गलमा गएर दाउरा ल्याएर पकाएर खाएर अनि भाइ बहिनीलाई पनि खुवाएर स्कुल जानुपर्ने, स्कुलबाट आउनुपर्ने, दाउरा खोज्नुपर्ने, फेरि पकाउनु पर्ने। तसर्थ ग्यास पनि हामीले ल्याइसकेका छौँ। यी बहिनीलाई अलिकति राहत त भयो होला। र अब यो टाटीको ठाउँमा यसो एक सरो इँटा लगाएर यो टिन त वडाले दिएको छँदैछ, यसैलाई हामी म्यानेज गर्न सक्छौँ, पुगेन भने थप्नुपर्ने अवस्था पनि आउँछ होइन। र पक्कै पनि अघि यो घर बनाउँदाखेरि कति जति पो एस्टिमेट निकालेको थियौँ सर?
3.5 लाखदेखि 4 लाखसम्म चाहिँ लाग्छ कि भन्ने हाम्रो टोइलेटसँग 4.5 लाखसम्म चाहिँ अनुमान।
त्यो टोइलेट पनि चाहिन्छ नि त। त्यो टोइलेट र बाथरुम त एउटै उसमा बनाउँदा हुन्छ होला नि होइन?
एउटैमा हो।
त्यसैमा अलिकति डिल बनाएर पेन्ट बनाउने, यता नुहाउने ठाउँ बनाउने हुन्छ होइन?
हजुर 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 हो हुन्छ।
अनि त्यो टोइलेटलाई माथिबाट ढलाई गरेर हिल ट्याङ्क कति 500 लिटरकोले हुन्छ होला नानीहरूलाई नि, त्यति भए इनफ भइहाल्यो नि होइन?
ढलाई गरेर हिल ट्याङ्क राख्नेसम्म। हजुर हुन्छ हुन्छ पुग्छ। हुन्छ
ल त्यतिसम्म चाहिँ तपाईँहरूले सहयोग गरिदिनु होला यी नानीहरूलाई भन्न चाहेँ। र अब आमा भने पनि बाउ भने पनि तिमी नै हो यो दुईजना भाइ र बहिनीको लागि। ल र जन्मदर्ता छ नि होइन?
हुन्छ। छ।
ओके, जन्मदर्ता छ भने नागरिकता बनेको छैन होइन? तसर्थ जन्मदर्ताबाट पनि एकाउन्ट चाहिँ खुल्छ होला, ब्याङ्क एकाउन्ट खुल्छ र यो नानीहरूको पढाइको लागि चाहिँ तपाईँहरूले राहत सहयोग गरिदिनु होला र उहाँको एकाउन्टमा पैसा जम्मा गरिदिनेछौँ हामी।
एकाउन्ट खुल्छ।
तपाईँहरूमा यही प्रतिबद्धता पनि मैले जनाएँ र त्यो सहयोग रकमले पक्कै पनि यी नानीहरूले प्लस टूसम्म पढ्न मात्रै पायो भने पनि यी नानीहरूको भविष्य एकदम उज्जवल भएर आउँछ। प्लस टूसम्मको ज्ञान यिनीहरूले पायो भने पक्कै पनि यी नानीहरूले भोलि आफ्नो जिन्दगी सुधार्न सक्छ भन्ने मैले आश राखेँ। सबैभन्दा पहिला किचन र्याक उहाँले दिन्छु भन्नुभएको छ है, किचन र्याक लिन जाउँ ल।
हजुर किचन ऱ्याक ल्याउँ अनि ग्यास फिट गरौँ।
अनि त्यसपछि फिट गरौँ, चुवाचेको पकाउँ, एक दुई पिस म पनि खाइदिन्छु ल।
हजुर आज आगोमा होइन ग्यासमा पकाउने चट्ट है।
ग्यास चलाउनु त आउँछ?
आउँछ।
ए
सुत्न पनि आज खाट हामीले भरिसके छिट्टै भनेको छौँ, अहिले बेलुका ल्याएपछि मस्तसँगले खाटमा सुत्ने है।
खाटमा सुत्ने। ए साँच्ची खाटको कुरै पो गर्नुमा, खाट अझै पनि आउँदैछ र खाट आइसकेपछि यहाँ खाट फिट गरिदिने अनि खाटमा सुत्ने।
आउँदैछ,
अनि छिर्दैन त्यहाँ ढोकाबाट।
ल कहाँ छिर्दैन?
हामी छिराउँछौँ है।
कहाँ? यो ढोकाबाट?
सानो रहेछ नि त ढोका,
यो ढोकालाई यस्तो गर्ने, यस्तो गरेर ठुलो बनाउने। ल कम्ती बाटी छैन, कम्ती बाटी।
लजाएको हो, हात यसो गर।
आमा भए पनि
अब त मैले भन्छु भने होइन, जति बेला जुन बेला मलाई मम्मीको आवश्यकता परेको थियो त्यति बेला मम्मी हुनु भएन। मैले मम्मीलाई कति सम्झाएँ त्यस्तो गर्नु गल्ती हो भनेर मैले कति सम्झाएँ। अब चाहिँ म स्वीकार्न सक्दिनँ नै।
मम्मीलाई नसक्ने।
बरु म दुःख गरेर जसरी हुन्छ खान्छु, मम्मीलाई नै।
अनि यस्तो नि त मम्मी हो नि त नि,
मम्मी त हो, मलाई मम्मीको माया त लाग्छ, तर म मम्मीलाई स्वीकार्न सक्दिनँ। किनकि मम्मीले मम्मी यहाँ घरमा हुँदाखेरि पनि धेरै टर्चर दिनुहुन्छ मलाई।
सँगै बस्नु नसक्ने,
आखिर पछि गएर आएर पनि छोड्नुहुन्छ भन्ने ग्यारेन्टी छैन, नछोड्ने हुन्छ भनेर।
सधैँ साथ दिनुहुन्छ भन्ने पनि छैन होइन? भोलि गएर फेरि यसरी नै बिचली।
फेरि अर्कोसँग गइहाल्नुहुन्छ मम्मी। मम्मीको मलाई राम्रोसँग बानी थाहा छ, कस्तो नियत छ। अब चाहिँ म मम्मी फर्केर आउनुभयो भने होइन, मम्मीको माया त लाग्दैन होइन, लाग्छ, तर मम्मीलाई चाहिँ म स्वीकार्न सक्दिनँ।
सँगै बस्यो नि मम्मी चाहिँ नभन्ने।
सँगै बसे पनि मम्मी चाहिँ नभन्ने?
नभन्ने।
किन? मम्मी त भन्नु पऱ्यो नि, आमा आमै हो।
होइन, आमा त हो, जन्म दिनुभयो, हुर्काइदिनु भयो, यसमा त म पनि ऋण त तिर्न सक्दिनँ होला, तर अब चाहिँ मलाई आवश्यकता छैन। जुन बेला मम्मीको आवश्यकता थियो, मैले जब काम गर्न सक्दिनँ थिएँ त्यति बेला मम्मीलाई मलाई किन आवश्यकता बेला सहयोग गर्नु भएन मम्मीले? त्यही कुराले म मम्मीलाई स्वीकार्दिनँ।
अनि काम गर्नु नसकी नसकी जानुभयो काममा?
सके नसकिकन पनि म गएँ, दुःख गरेँ, भाइ बहिनीलाई पालेँ, पढ्न आफू पनि गएँ, आफूले गरे जस्तो भाइ बहिनीलाई नसिकाउनु, मैले त्यस्तो नगर्नु, दुःख गर्नु हुँदैन, बरु म गर्छु भनेर सम्झाएँ। भाइ बहिनीको चित्त मार्न सकिनँ मैले। मम्मीको चाहिँ अब म आवश्यकता लिन सक्दिनँ, नलिने।
मम्मीको चाहिँ नलिने, त्यति साह्रो किन?
त्यति साह्रो जब मम्मीले मलाई मम्मी यस्तो केटासँग बोल्नु राम्रो होइन, मम्मी घरमा बस्नुपर्छ, आफू तपाईँ त अब हाम्रो बाबा भने पनि मम्मी भने पनि तपाईँ नै हो, तपाईँले बुझ्नुपर्छ। र मैले छोरीले शब्द आमा भन्दा कति वर्ष छोरी कान्छी हो म, मम्मीलाई मैले कति सम्झाएँ तर मम्मी बस्नु भएन। जुन बेला आवश्यकता थियो केटाले बोल्ने थर्काउने, छोरीहरूलाई छोड्दे त्यस्ता नाना भाती मम्मीको केटासँग हराएर आउने अनि मलाई अरूसँग हरायो भन्ने, त्यो कुरामा मलाई मम्मी देख्ने रिस उठ्छ नै, म मम्मीलाई राख्दिनँ।
होइन त्यस्तो नभन्नु मम्मी होइन। तपाईँ अब हुनु त आमा हो, नरुनु भयो नि, नरुनु, अब आमा हो नि त होइन। यस्तो यस्तो भावुक भयो कि बहिनी, अब कसलाई के भन्नु र यहाँनिर है। यस्तो बेलामा सायद नरुनु नरुनु बहिनी, अब हामी छौँ बहिनी, चिन्ता नगर्नु, तपाईँको हाम्रो राम्रो घर
नर नर मनलाई दह्रो पार्नुपर्छ न।
नै मलाई जो आए पनि मम्मीलाई म स्वीकार्दिनँ।
बनाइदिन्छौँ ल। हजुर
नै। जुन बेला आवश्यकता थियो त्यति बेला मम्मीले सहयोग गर्नु भएन, हामीलाई बाटोमा फुल पारे जस्तो छोडेर हिँड्नुभयो। होइन, आमाको माया त छ, तर अब मरिसक्यो।
कति वर्ष भयो अरे मम्मीले छोडेर जानुभएको?
वर्ष त भएन, यो चैत असोजमा चाहिँ 1 वर्ष हुन्छ। तर मम्मीले अरूसँगै खुसी हुनुहुन्छ, मम्मी खुसी नै हुन्।
वर्ष पुग्न लाग्यो।
पछि हामीलाई टर्चर चाहिँ नदिउनु, आफू आफ्नो जिन्दगी हो।
उता पनि त गएर बिहे नै गरेर जानुभएको, उता नि त छोराछोरी हुन्छ होला नि त।
उता पनि हुन्छ, तर उताको छोराछोरीलाई हामीलाई जस्तो छोडेर नजाउनु, गरी खाउनु।
ओ
त्यही हो मेरो भनाइ चाहिँ। म मम्मी आयो भने म स्वीकार्दिनँ। जहाँ हुनुहुन्छ मम्मीले यो भिडियो देख्नु भएको छ भने पनि बिन्ती छ, मम्मी नआउनु, म मम्मीलाई स्वीकार्न सक्दिनँ।
आउनु त नानी यहाँ, नरुनु नरुनु, ए हामी छौँ, नरुनु।
नरु नरु अरूलाई डर पार्नु हामी छौँ नि।
यी यस्तो सानो नानीहरूलाई छोडेर जाने आमा, श्रीमान त ल ठिक छ बित्नुभयो होइन, तर यस्तो नानीहरूलाई हेर्नु छोडेर किन जानुभएको होला? हेर्नुहोस् तपाईँको नानीहरू, तपाईँको छोरी यति बुझ्ने छ है, अब यस्तो छोरीलाई रुवाएर तपाईँले के चाहिँ पाउनुभयो क्या? नरुनु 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 बहिनी नरुनु। अब है उता को पो बोल्दै हुनुहुन्छ उहाँलाई ल नरुनु बहिनी तपाईँ होइन। अब हामी आइपुग्यौँ होइन। अघि सुन्नुभयो एकजना जिम्बा लामा र सुक्रानी लामा आमा बुवा हुनुहुन्छ, उहाँहरूले तपाईँको घर बनाउनलाई इँटा र केही सिमेन्टहरू किन्ने पैसा पठाइदिन्छु, बनाइदिनु भन्नुभएको छ। केही भन्नुहुन्छ?
उहाँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद।
अनि अरूले पनि गर्दै हुनुहुन्छ धेरैजनाले।
अरूले पनि गरिदिनु भएको होला, सायद मैले देख्न सकिनँ होला।
हजुर
मैले देखेँ पनि, मैले सुने पनि हजुरहरूलाई हृदयदेखिको धन्यवाद।
हजुर।
हजुरहरूको छोराछोरीले नि यसरी नै दुःख पाछन् भने अहिले तपाईँहरूले पनि त्यसरी नै छोड्नु र जान खोज्नु भएको छ भने बिन्ती छ, त्यस्तो भुल चाहिँ कहिले नगर्नु। मेरो यति नै भनाइ।
आमा बुवाले छोड्दा साह्रै दुःख हुँदो रहेछ होइन?
एकदमै सायद म भन्छु मलाई जस्तो दुःख अरू अरू विद्यार्थीलाई नपरोस्।
पढ्ने रहर हुँदा हुँदै नि काममा जानुपर्ने होइन?
एक दिन काममा एक दिन स्कुलमा जाँदा हाजिर पनि मजाले भएको छैन। अब 8देखिको चाहिँ घर अलि राम्रो बन्यो भने अलि भविष्यलाई अलि सुधार गर्नलाई अहिले म पढ्न कोसिस गर्छु।
नरुनु बहिनी, अब तपाईँको लागि हाम्रो त्यहाँ श्याम सर हुनुहुन्छ होइन, उहाँले तपाईँहरूकै लागि धेरै पहल गरिदिनु भयो होइन, हामीलाई बोलाइदिनु भयो, हामीसँग सहयोगी दाताहरू जुट्नुभयो होइन। त्यसरी नै तपाईँको पक्कै पनि जीवनस्तर उस्किन्छ, तपाईँहरूले राम्रो पढ्न पाउनुहुन्छ है।
हुन्छ
नरुनु ल, नरुनु, अनि चिन्ता पनि नलिनु ल, हामी छौँ नि त होइन।
हुन्छ
अब कोही छैन तपाईँको लागि, हिजोसम्म मेरो कोही छैन भनेर चिन्ता लिनुहुन्थ्यो होला, तर अबदेखि को छ यहाँ? खेम देवान छ, हाम्रो विक्रम लिम्बू छ, बिक लिम्बू छ, साङ्गेन राई छ, अनि हाम्रो देवेन्द्र लिम्बू, हामी सबै तिनजुरे टिम छौँ होइन। हाम्रो श्याम भुजेल सर हुनुहुन्छ होइन, उहाँले त यहाँ घरभित्रै, यहाँ घर बन्यो भने त तपाईँ घैला यो गाग्रीमा पानी बोक्नु भएको थियो नि हिजो होइन, यहाँ घरभित्रै तपाईँलाई चाहिँ धारा बनाइदिने अरे ल, झन् राम्रो भयो नि होइन।
हुन्छ
अनि चाहिँ मजाले पढ्ने हुन्छ, भाइ बहिनीलाई पनि मजाले पढाउने होइन।
हुन्छ हुन्छ
हस् हस् बहिनी, ल अब राम्रो पढ्ने होइन कि नपढ्ने?
पढ्ने
तिमी त छिट्टै बिहे गरेर जान्छौ होला, नक्कली न नक्कली छौ।
हुन्छ
हुन्छ, बिहे गरेरै जाने हो।
होइन?
ए भाइ राम्रोसँग पढ्ने ल, दिदीलाई के गर्ने, माया सधैँ गर्नु पर्यो है।
हुन्छ हुन्छ।
यस्तो राम्रो यो साँच्ची यी दिदी त नि तिमीहरूले आमाले जन्म दियो, यहाँ हो, यहाँ आऊ त, यता आउनु होइन भाइ, यहाँ सुन्नु मेरो कुरा। आमाले त जन्म दियो बाबुआमाले होइन, तर जुन कुरा भूमिका निभाउनु पर्ने आमा बाउले नि त्यो दिदीले निभाएको छ है। त्यही भएर आमा भए पनि बाउ भए पनि यो दिदी नबिर्सनु, बुझ्यौ? हुन्छ लु। अब यहाँ बहिनी साह्रै भावुक हुनुभयो कि चन्द्रयाग लिएर आउनुपर्ने छ, चुवाचेको मासु बनाएर खानुपर्ने छ, रोएर हुँदैन ल, अब त हाँस्नुपर्छ।
हुन्छ।
अब लुगा पो लगाउनु।
ए कहाँ के अरे, के लाउने अरे, यहाँ आउनु त, हँसाउँछ नानीहरू। ल ठिक छ, हामी किचन र्याक लिन जाउँला।
हरेक सपिङहरू गरियो र हामीसँग सहयोग पनि खासै धेरै नभएको कारणले गर्दाखेरि यहाँ हाम्रो श्याम सर उहीँ हुनुहुन्छ, श्याम भुजेल सर हुनुहुन्छ, उहीँ हुनुहुन्छ।
श्याम भुजेल।
हामीलाई यस्तो यस्तो छ है यो ठाउँमा, यस्तो नानीहरू टुहुरा नानीहरू छ है, एकदम बिजोग छ, आउनुहोस् है भनेर बोलाउनु हुने उहाँ नै हो। मेन भूमिका उहाँले गर्नुभएको, उहाँलाई म सल्युट गर्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अरू सपिङहरू सबै गरिसक्यौँ। उहाँको तर्फबाट किचन र्याक यस्तो दिँदा कति राम्रो, कति राम्रो हेर्नुहोस् त। यहाँ र हेर्नुहोस्, हिजोसम्म अस्तिसम्म दुखी भएका ती नानीहरू यति बेला खुसी छन्। किनकि खुसी बनाउने भनेको को हो त? हामी त एउटा भिडियो बनाएर चाहिँ एउटा भिडियो बनाउने माध्यम मात्रै हो, तर खुसी बनाउनु हुने सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मन सहयोगी दाता होइन, त्यो उहाँहरूले गर्दाखेरि आज ती तीनजना टुहुरा नानीहरूको जिन्दगीमा खुसी छाएको छ। आज अनुहार पनि उज्यालो देखिरहेको छौँ आजबाट है त। तपाईँहरूको सहयोगले, तपाईँहरूले हिजो बेलुकादेखि हामीले भिडियो प्रसारण गर्न बित्तिकै तपाईँहरूले सहयोगहरू पठाउनु भएको थियो। त्यो सहयोगले आज ती टुहुरा नानीहरू कति खुसी छन् हेर्नुहोस्। खाने नै थिएन, त्यस्तो बिजोग फोहोर मैलामा बसेको, कपडा पनि थिएन, कपडा पनि हामीले किनिदिउँ, हरेक उहाँहरूलाई सपिङ गरिदिउँ। यति बेला कति खुसी छ, कति खुसी छ। यही जानकारी गराउँछु, धन्यवाद दिन चाहन्छु। र भोलिदेखि अब यी नानीहरूको घरहरू निर्माण हुन गइरहेछ। यसमा श्रमदान गर्नुहुने सम्पूर्ण छिमेकीहरू पनि आइदिनु होला।
ऊ नयाँ नयाँ लुगाहरू
ल किचन र्याक आयो।
र म पनि थाकेको अवस्था छ।
आयो।
ल किचन ऱ्याक आयो, यहाँ ग्यास राख्ने, यहाँनिर सिलिन्डर राख्ने अनि खाना पकाउने।
कति राम्रो सुहाएको। ऊ हेर्न न विक्रम, नयाँ लुगा कति राम्रो सुहाएको।
आमा कति राम्रो सुहाएको, नक्कलीले पनि।
ऊ अर्को कान्छीले पनि, नक्कलीले पनि।
यो कहाँ राख्ने हो?
सहयोग गरिदिनु भएकोमा धेरै धन्यवाद छ। यसरी नै हामी जस्तै दिनदुखीहरूलाई सहयोग गरिदिनु अझै तपाईँहरूलाई भलाइ हुन्छ। हामी जस्तो गरिबहरूलाई जस्तै सहयोग आमा बाउविहीन भएकोलाई सहयोग गरिदिनु भएकोमा पछि तपाईँलाई भगवान्ले केही हेर्न सक्नुहुन्छ। तपाईँले सहयोग गरिदिएकोमा धेरै पुण्य कमाउनुहुन्छ। हजुरहरूलाई धेरै धन्यवाद हामीलाई सहयोग गरिदिनु भएकोमा। आफ्नो छिटै पनि हाम्रो घर बनाइदिनु भएकोमा धेरै धन्यवाद छ।
धेरै
हामी पहिलादेखिकै यहाँ धेरै टाटीहरूमा धेरै सर्प पनि अस्ति पसेको थियो।
ए पसेको थियो। कुन सर्प नाम?
सिरिसे भन्ने कपडामा गुटमुटेर बसेको रहेछ।
सिरिसे। ए भन्नु चाहिँ के भनेन?
हामीले अनि दिदीहरूलाई सबैलाई बोलायौँ, अनि त्यहाँदेखिको त्यो सिरिसेलाई धपायौँ।
ए धपाउनु भयो अनि सिरिसे जानुभयो
होइन, उ यता खोलातिर
ग्यास अब
ग्यासको लाइटर थियो हामीसँग।
भगाइदिएको।
हो।
ग्यासको लाइटर अब बहिनीले बाल्ने होला।
हेर्नुहोस्, मैले एकचोटि मजा गरेको, मैले सर्प मैले भनेको थिएँ नि, उहाँले अहिले मात्रै खुलाउनु भयो। सर्पभित्र पस्छ है 100% भनेको थिएँ नि, तर पसेकै रहेछ।
ग्यास लु बहिनी, ग्यास बाल्नु।
बहिनी ग्यास
ल अब
र ल
बहिनीले ग्यास थाहा छ चलाउने तरिका, यसलाई
ल
आउँछ चलाउने तरिका।
अन गर्ने है होइन।
लु त लु।
यहाँ मैले अन गरिदिइसकेको छु।
ल हो, खोइ यता आउनु त, यता आउनु।
ओ
आज यो घरमा आगो बालिदिने, ग्यास बालिदिने डानियल विश्व, ममता विश्व, साथै सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मन सहयोगी दाता हुनुहुन्छ।
डानियल विश्व र ममता विश्व साथै सम्पूर्ण
हेर्नुहोस् त, आज यी टुहुरा यी गरिबको घरमा यसरी ग्यास बल्दाखेरि कति उज्यालो, कति उज्यालो हो कि होइन भन्नुहोस् त सर?
एकदम हो सर।
तपाईँ कति पसिना, कति पसिना है।
हजुर पसिना भइकन पनि म फिट गरिदिएर मैले चाहिँ बनाइदिइरहेको छु।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ। सबैभन्दा पहिलो कुरो त तपाईँको हात छ, उहाँहरूको चाहिँ यस्तो यस्तो छ, यस्तो छ भनेर चाहिँ हामीले बोलाउनु भएको थियो होइन।
हजुर हो सर।
र तपाईँलाई धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र अब ग्यास बल्यो, अब यहाँ के पकाउने?
खाना
खाना पकाउने। ल
चुवा चाहिँ नपकाउने।
पकाउने।
च्वाचे भन्ने गर्छ होइन। उहाँहरूको आत्मालाई, यी नानीहरूको आत्मालाई सन्तुष्ट बनाउनु हुने पनि तपाईँहरू नै हुनुहुन्छ। किनकि कति दिनदेखि मासु खानै पाएको थिएन। यहाँ एउटा नुन र तेल र मसला किन्ने पैसा त छैन होइन, सब्जी किन्ने पैसा छैन, मासु त कहाँबाट ल्याउने? तर उहाँहरूको आत्मालाई सन्तुष्ट धिक मार्नुहुने, मासु किनेर खुवाउनु हुने पनि तपाईँहरू हुनुहुन्छ है। हिजो
खाट कतिखेर आउँछ भने सर एकचोटि कल गरिदिनुहोस् ल।
ल कल गर्नु। र खाट पनि छ, एकछिन म भन्नेछु। हिजो कुखुराको मासु, आज च्वाचेको सुँगुरको मासु पकाएर खानेछन् यी नानीहरूले भने खाट पनि हामीले अर्डर गरिसकेका छौँ।
चुवाचेकोमा
हिजो देखिहाल्नु भयो होला हिजोको भिडियोमा धुलोमा धुलो मुलोसँग लडबडी सुतिरहेका नानीहरू आज तपाईँहरूकै सहयोगले, तपाईँहरूकै चाहिँ ती सहयोगले आज खाटमा आरामले सुत्ने है, मजा हुन्छ होला सुत्नु त होइन? होइन, तल सुत्ने धुलोमा, माथि सुत्दा त राम्रो हुन्छ नि त होइन? हो कि भने त सर्पले यस्तो डस्नु पाएन नि त, माथि त आउनु अलिक गाह्रै हुन्छ नि त होइन?
हो।
के खाने आज?
सुँगुरको मासु।
सुँगुरको मासुमा पल्किने। हेर्नुहोस् यस्तो नानीहरूलाई खुसी बनाउनु भयो आज।
आउँदैछ आधी घन्टापछि।
ए आधी घन्टापछि पक्कै पनि यस्तो नानीहरूलाई हेर्नु त, यति सानो सानो बच्चाहरूलाई खुसी बनाउनु भनेको त के हो, म त सोच्नै सक्दिनँ।
ल
धन्यवाद पनि धेरै दिन सक्छु कि धन्यवाद दिएर पनि साध्य नै छैन। यी यस्ता यस्ता नानीहरूले यस्तो चाहिँ मसिनो नानीहरूलाई छोडेर जाने आमा कस्तो, बाउको त मृत्यु भयो, बाउलाई कति दोष नदिउँ होला, तर अब गल्ती चाहिँ गल्ती नै छ।
बाबाको त दोष नदिउँ, बाबाको मृत्यु हुनुकै कारण मम्मीले टर्चर गर्नुको कारणै हो बाबाको मृत्यु भएको।
र के के टर्चर गर्नुभयो?
मम्मी नराम्रो कुरा बाबालाई कतै जाँदाखेरि पनि कोही कोहीसँग मिसाउने, अनि रक्सी खाँदाखेरि पनि बाबाले धेरै खायो भन्ने, आफू चाहिँ एक बोतल खाँदाखेरि मम्मीलाई एक
होइन होइन, यो कुरा होइन, यो कुरा होइन। त्यस्तो टर्चरले, श्रीमतीको टर्चरले मर्नु भनेको नमर्दा हो, सिधै भन्छु म होइन। छ नेपालमा कानुनी प्रक्रिया छ होइन, आफ्नो श्रीमतीसँग त्यसरी मन दुखाएर टर्चर मानेर मर्नु भनेको राम्रो कुरो होइन। र दुःख अशिक्षाको कारणले पनि हो, यो सबै अशिक्षाको कारणले पनि नेपालमा यस्तो ठुल्ठुलो घटनाहरू घटिरहेको छ। मैले भने गर्थेँ नि त, यो अलिकति भन्छु अनि हामी भोलि अर्को भिडियो भेटौँ, अलिकति भन्छु म।
लु तल खाट आयो, जाउँ लिन खाट। आउनु आउनु, ल आउनु त आउनु, हामी खाट लिएर आउँ। त्यहाँ हाम्रो झोलाहरू छ होला। आइ आइ आइ, भर्खरै मात्रै हाम्रो माया दिदी अनि कमला दिदी उहाँहरूको चाहिँ एउटा सबैजना टिम हुनुहुँदो रहेछ। भर्खरै मात्रै मलाई चाहिँ सनम राई दिदीले चाहिँ हङकङबाट कन्ट्याक्ट गर्नुभएको थियो र भाइ चिन्ता नगर्नु हामी पनि छौँ भन्नुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँ खाट आइपुगेको जस्तो छ। कति एउटा मात्रै? ए दुइटै आइपुग्यो। ए ल ल, अनि यो खाट त अट्दैन होला त हौ। अनि
मिलाएर छिराउनु पर्छ।
यो बाइकलाई अलिकति सार्नुपर्छ होला हौ।
ए हुन्छ,
लु त्यो बाइक अलिक सारौँ कि माथि, निकै माथि पो लानुपर्छ है।
त्यता दुईजना
आउनु त यता आउनु त, एउटा हातले त। ल लु लु लु, म पो खाली भएछु त।
होइन, त्यो ठिक छ। त्यो अहिले
ओइ नानी हट, तिमी हट, तिमीले डिस्टर्ब गऱ्यो बरु।
सानो मान्छे छोडा, सानो मान्छे
सानो मान्छे छोड छोड छोड, लु जम जम जम। ल हो ल, हाम्रो अनु बहिनीको घरमा फलामको खाट पनि आइसकेको देखाउन चाहन्छौँ। र हाम्रो यो बनाइदिनु हुने चाहिँ के श्रेष्ठ पो भन्दै हुनुहुन्थ्यो,
निरकुमार
निरकुमार श्रेष्ठ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले भन्नुभयो फलामको दाम मात्रै लिन्छु म, अनि के अरे जुन बनाउने लाग्ने चार्ज हुन्छ होइन, त्यो मेहनतको चार्ज चाहिँ म लिँदिनँ भनेर पनि भन्नुभएको थियो।
उल्टो भयो कि
ए गइसक्यो गइसक्यो। ल यसलाई चाहिँ सिधै भित्र यता ठोकिन्छ, यता पछाडि।
भोलि निकाल्नु परिहाल्छ
लु सर यो चामल सारौँ न त हौ,
कि सर? उ गरौँ सर,
होइन,
कसो गरौँ?
एउटा बाहिरै राखिदिउँ आज यहाँ सुतिहाल्छ, भोलि
एउटा बाहिर राखौँ, यहाँ सुतिहाल्छ, एउटा बाहिर।
भोलि त आखि यो यो भोलि
घर बनाएपछि मात्र हालिदिउँ है।
सही कुरा, भट्काउनै पर्छ।
भत्काउनै पर्छ यो होइन?
घर बनाएपछि मात्र हालिदिउँ, आज तिनैजना यहीँ भइहाल्छ।
ए
हो, किन अट्दैन हौ, अट्छ।
अट्छौ तिमीहरू, अट्छौ? हँ अट्छ?
अट्छ, तिनजना अटिहाल्छ नि।
ल आज यहाँ सुत्ने, त्यो बाहिर राख्ने अर्को खाट है, अनि घर बनाएपछि मिलाएर राखिदिने हामी है।
ए लु भइगयो त, लु भइगयो। त्यो झुल चाहिँ टाङ्नु है, फेरि मच्छरले टोक्छ।
सही,
ल
ल
भोलि निकाल्नु परिहाल्छ त।
ल लु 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 लु, अब यसै गरौँ ल। ए चुवा चाहिँ अरे खुल्दैन त हौ।
धेरै धन्यवाद है।
डढ्यो के हो?
यी आमामामामा, लु कहाँ गयो अनु बहिनी?
ए डढ्छ, त्यो चलाउनु चलाउनु
चलाउ अनु चलाउ,
चलाउनु।
ल ल, हाम्रो चाहिँ जुन ट्र्याक्टरबाट ल्याउनु हुने भाइहरूलाई पनि धन्यवाद। ल भाइहरू धन्यवाद। यो लु म यतापट्टि बोकेँ।
अलिकति यता बोकेर
आमामा भारी पो रहेछ त हौ।
हामी नै बस्न पो हुने भयो यो त।
हो त हो त। ल
त्यहाँबाट झाडु ल्याउ त, यो बढार्नुपर्छ यहाँ उठेर।
यति होइन, यहाँ राखौँ यसै।
होइन, यहाँ ठिक ठिक छ, समयमा लगाउँ।
ए हो, ल ल ल ल ल, हुन्छ हुन्छ, ल भइगयो त नि। ला ए ल भइगयो भइगयो।
कुचो ल्याउ त। Thank you.
ऊ नयाँ खाटमा त बसी पो हाली त।
हुन्छ, बस्दा भइहाल्छ।
के
कान्छी त बसिसक्यो त नयाँ खाटमा। ल पोच पनि दिएको छ त है। फेरि पोच अहिलेको यस्तो पोच खै।
अँ
खुसी हो नि, खुसी हो।
ल खुसी ल।
ल ल हुन्छ।